हेलो, गुड इभिनिङ। मेरो आवाज आइरहेको छ नि तपाईँहरूलाई? सबैले आज जेनेरिक नाम नराख्नु है, जस्तो IT solution, del यस्तो नाम नराख्नु है। प्रपर नाम र रोल नम्बर राख्नु, नत्र तपाईँहरू फेरि डिस्कनेक्ट भइराख्ने चान्स हुन्छ है। यो क्लास छुट्छ फेरि। जसको उस छ आफूले रिनेम गर्न मिल्छ, रिनेम गरेर रोल नम्बरसित राख्नुहोस् है। ल, आजको क्लासेसलाई अब फर्मल्ली सुरु गरौँ। तपाईँहरूले पढ्नुभयो, घर गएर रिभिजन गर्नुभयो प्रोभिजनको बारेमा, अनि ब्याङ्किङको नोटहरू रिभिजन गर्नुभयो। हिजो पढ्दा पढ्दै कतिजनाको नेट गयो, लाइन गयो, उहाँहरूले पनि मजाले घर गएर पढ्नुभयो कि पढ्नु भएन? हेर्नुभयो नि होइन? केही समस्या छ त तपाईँहरूलाई हिजोको प्रोभिजन अथवा हिजोको क्लाससँग रिलेटेड केही समस्या छ भने 1-2 मिनट त्यसमाथि डिस्कस गरौँ, छैन भने चाहिँ आजको क्लासलाई अगाडि बढाउँ है त। छैन भन्नुभयो, अरू कसैलाई छ भने प्लिज they can ask है। त्यो होइन भने चाहिँ आजको क्लासलाई सुरु गरौँ। आजको क्लासमा फर्स्ट 30 मिनट जति हामी सरर र पास्ट इयर क्वेसनहरू, आरटिपीबाट लेटेस्ट 10वटा आरटिपीबाट आएको क्वेसनहरू, पास्ट इयर क्वेसनहरू, हिजो पढेको प्रोभिजनसँग रिलेटेड पास्ट इयर क्वेसनहरू गर्नेछौँ। त्यसपछि चाहिँ हामी क्यापिटल एडुकेसी रेसियो अथवा वा र सी र सिएलआर एसएलआरकोतिर लाग्नेछौँ। ल सुरु गरौँ। क्लियर छ? मेरो आवाज आइरहेछ? क्लास सुरु गर्दा हुन्छ होइन त? क्वेसन नम्बर 1 छ, Great Bank Limited has following status of loan and advances as on 31st Asar 2070. Good loan भनेको पास लोन यति, रिस्ट्रक्चर लोन छैन, सबस्ट्यान्डर्ड छ, डाउटफुल छ, लस छ। Good, restructure, substandard, doubtful, loss हरेकको लागि रेट तपाईँलाई थाहा नै छ। लोन एमाउन्टलाई रेटले मल्टिप्लाई गरिदिएपछि टोटल लोन लस प्रोभिजन आइ नै हाल्यो। यसमा केही समस्या छ र तपाईँहरूलाई? तर छैन होला पक्कै पनि है त। यो त एकदमै बेसिक हिजोको क्वेसन भयो। अब अगाडि बढौँ, क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा पनि आनन्दले loan up to 3 month. अब पहिला चाहिँ के थियो भन्दाखेरि my roll number 6743 don't remove, okay. त्यसपछि ल के अरे, पहिला चाहिँ के थियो भन्दाखेरि जुन पासमा अहिले हामीले अप टु 1 मन्थलाई ओभरड्यु नभएको अथवा 1 महिनासम्म पनि ओभरड्यु नभएकोलाई पासमा राख्ने भनेका थियौँ। पहिला चाहिँ 3 महिना थियो, त्यही भएर यो अप टु 3 मन्थ थियो। यो क्वेसनलाई मैले मोडिफाई गरेर यस्तो बनाइदिएँ, अप टु 1 मन्थ चाहिँ यति, 1 टु 3 मन्थ छैन, 3 टु 6 मन्थ ओभरड्यु यति, त्यसपछि हाम्रो 12 टु 6 मन्थ ओभरड्युवाला यति। यो क्वेसन नै दिएको हो। ग्रेटर देन 12 मन्थ ओभरड्यु यति। सबैको लागि लोन लस प्रोभिजन रेट भइहाल्यो। लोन एमाउन्टलाई एलएलपी रेटले मल्टिप्लाई गरेर लोन लस प्रोभिजन त निकालिहाल्नुहुन्छ। यो क्वेसनमा एडिसनल के छ भन्दाखेरि यो डिटेलहरू हेलो हजुर
होला नि, 12 टु 6 हो, 6 टु 12 होला नि।
6 to 12 के अरे तपाईँको यो क्वेसनमा स्पेसल चाहिँ के छ भन्दाखेरि एसओएलको बारेमा, सिङ्गल अब्लाइजर लिमिटको बारेमा पनि कुरा दिएको छ। एसओएल कति हो भन्नुहोस् त? हिजो पनि एकचोटि डिस्कस भएको थियो, लमा पनि पढ्नु भएको छ। सिङ्गल अब्लाइजर लिमिट कति हो भन्नुहोस् त? सिङ्गल पर्सन इन्भेस्टमेन्ट लिमिट होइन है, सिङ्गल पर्सन अब्लाइजर लिमिट सबैले भन्नुहोस् त, 25% हो। ल, तर कुनै कुनै केसमा चाहिँ त्यो लमा पढ्नु होला, कुनै कुनै केसमा चाहिँ 30% पनि छ, जुन डिरेक्टिभ तपाईँको डिरेक्टिभ 2मा पनि लेखेको छ र लमा पनि तपाईँले पढ्नुपर्छ। नर्मल केसमा 25% अफ प्राइमरी क्यापिटल हो। अब प्राइमरी क्यापिटल कसरी निकाल्ने आज हामी पढ्छौँ, तर प्राइमरी क्यापिटल निकाल्नलाई यो इन्फर्मेसन दिएको छ। आज हामी पढ्छौँ प्राइमरी क्यापिटलमा यहाँ भएको मध्ये सबै पर्छ, except general loan loss provision पर्दैन, एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ पर्दैन। यो दुइटा चाहिँ हाम्रो सेकेन्डरी क्यापिटलमा पर्छ, प्राइमरी क्यापिटलमा पर्दैन। बाँकी सबै प्राइमरी क्यापिटलमा पर्छ। प्राइमरी क्यापिटलमा paid up capital, statutory reserve, retain earning, अहिलेको वर्षको profit less defer revenue expenditure गरेर नेटमा प्राइमरी क्यापिटल आयो। यसको सिङ्गल अब्लाइजर लिमिट भने 25% भनेको 1,12,955 आयो।
एउटै पार्टीलाई यो एन्टिटीले, यो ब्याङ्कले एउटै कुनै पार्टीलाई 1,25,000को लोन दिएको रहेछ भनेपछि जति एमाउन्ट एसओएल भन्दा बढी लोन दिएको छ त्यसमा 100%, एसओएल 1,12,955, एउटै पार्टीलाई 1,25,000 दिएको रहेछ भनेपछि 12,044 रुपियाँ बढी दिएको रहेछ, यति बराबर चाहिँ 100% प्रोभिजन गर्न पर्छ। भनेपछि प्रोभिजन भने यो प्लस यो गरेर टोटलमा यति भयो। बुझ्नुभयो? यसमा तपाईँलाई केही समस्या छ? यसमा एउटा समस्या के छ भन्दाखेरि यो जति 1,25,000 टर्म लोन हो त्यो त यहाँ मध्ये कतै न कतै त अलरेडी इन्क्लुड भइसक्यो होला नि त, त्यसबाट एक्सक्लुड गर्न पर्ने होइन र भनेर तपाईँको मध्ये कसैको दिमागमा आयो कि आएन भन्नुहोस् त? ड्यु डेज दिएको छ, एमाउन्ट दिएको छ, त्यसको आधारमा नर्मल एलएलपी त आइहाल्यो। अब एउटा कुनै सिङ्गल अब्लाइजरलाई बढी लोन दिएको रहेछ, त्यो टेस्ट गर्न पर्यो। मैले प्राइमरी क्यापिटल निकालेँ, त्यसको 25% एउटा पार्टीलाई दिन पाइन्छ, तर दिएको छ यति, कति बढी दिएको छ निकाल्ने, जति बढी दिएको छ त्यति चाहिँ 100% प्रोभिजन गर्न पर्ने भनेर भने। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने च्याटमा लेख्नुहोस् त। ल, बुझ्नुभयो भने अगाडि जाउँ है त। यो क्वेसनमा केही पनि छैन, I am not going to discuss it. Past loan दिएछ, वाच लिस्ट दिएछ, रिस्ट्रक्चर दिएछ, सबस्ट्यान्डर्ड दिएछ, डाउटफुल दिएछ, लस दिएछ, सबैको पर्सेन्टेज तपाईँहरूलाई थाहा नै छ। यो मध्ये के भनेको छ भन्दाखेरि सबस्ट्यान्डर्ड लोन चाहिँ डिसिजिएफसँग इन्सुरेन्स गरेको छ। डिसिजिएफसँग इन्सुरेन्स गरेको छ भने मेरो लोन लस प्रोभिजन कति गर्ने हो मैले भन्नुहोस् त, च्याटमा लेख्नुहोस् त। रिस्ट्रक्चरको बारेमा नर्मल्ली क्वेसन यदि साइलेन्ट छ भने मैले 12.5% प्रोभिजन गर्ने, हाइयर अफ ओरिजिनल अर 12.5 हो नि त, ओरिजिनलको इन्फर्मेसन छैन भनेपछि 12.5 गर्ने इक्जामको केसमा। डिसिजिएफसँग इन्सुरेन्स गरेको छ, फुल्ली इन्स्योर्ड छ भनेपछि मैले कति पर्सेन्ट प्रोभिजन गर्नुपर्छ भन्नुहोस् त? जति गर्न पर्ने हो त्यसको 25% मात्र गरे हुन्छ। सबस्ट्यान्डर्डकोमा गर्न पर्ने कति हो भन्नुहोस् त? 25% हो। 25% र 25% भनेपछि जम्मा 6.25% गरे भयो, बाँकी तपाईँको एलएलपी भयो। यसरी गर्दा पनि हुन्छ। म यो फाइल सेयर गरिदिन्छु, तपाईँलाई समस्या भएन। यो क्वेसनमा केही समस्या छ? बाँकी सबै सेम हो, तर यो क्वेसनमा ट्विस्ट छ। यो क्वेसनले एलएलपी निकाल्न भनेको होइन। अब ध्यान दिनु है, इक्जाममा क्वेसन एकदम ध्यान दिएर पढ्न पर्छ। यो क्वेसनले के भनेको हो थाहा छ? पास लोनको लोन लस प्रोभिजन 2500 लाख हो, वाच लिस्ट लोनको लोन लस प्रोभिजन 500 लाख हो। उसले लोन दिएको छैन, लोन अमाउन्ट दिएको छैन, उसले प्रोभिजन चाहिँ दिएको छ। अनि नन पर्फर्मिङ लोन कति हो निकाल भनेको छ। रिभर्स क्यालकुलेसनवाला क्वेसन हो। यो क्वेसनमा loan loss provision already given छ। तपाईँले लोन चाहिँ निकाल्ने हो, लोन पनि नन पर्फर्मिङ लोन कति हो भनेर निकाल्ने हो। कसरी गर्ने होला भन्नुहोस् त? लोन पास लोनमा 1% प्रोभिजन बनाउन पर्छ। 1% प्रोभिजन बनाएर हामीले 2500 चाहिँ लोन लस प्रोभिजन बनाएको छु भनेपछि लोन एमाउन्ट भनेको loan loss provision divide by 1% होला, हो कि होइन भन्नुहोस् त? डिभाइड बाई एलएलपी गरेपछि आउँछ होला, हो कि होइन भन्नुहोस् त? Loan loss provision into loan amount गर्दाखेरि एलएलपी हुन्थ्यो भने loan amount is equals to loan loss provision divide by LLP rate हो कि होइन भन्नुहोस् त? के भन्नुपर्छ मैले? भन्न पर्दैन। भनेपछि यो दिएकै छ। भनेपछि सुरुमा हामी एलएलपी रेट निकालौँ। एलएलपी रेटमा सबै नर्मल हो। सब स्ट्यान्डर्डको केसमा चाहिँ 25%को 25%, किन भन्दाखेरि फुल्ली इन्स्योर्ड छ। त्यसपछि यसले रेटले डिभाइड गरेपछि लोन एमाउन्ट आइहाल्यो। लोन एमाउन्टमा पास र वाच लिस्ट भने पर्फर्मिङ लोन हो, बाँकी सबै भने नन पर्फर्मिङ लोन हो। यो सबै तिनवटा, बाँकी सबै यो रिस्ट्रक्चर, सब स्ट्यान्डर्ड, डाउटफुल, लस भने नन पर्फर्मिङ लोन हो। भनेपछि नन पर्फर्मिङ लोन कति रहेछ? 7,000 रहेछ। पर्सेन्टेजमा हेर्ने हो भने टोटल लोनको 2.62% चाहिँ नन पर्फर्मिङ लोन रहेछ। बुझ्नुभयो? थोरै ट्रिकी थियो यो क्वेसन। यो क्वेसनमा loan loss provision final amount दिएर रिभर्स क्यालकुलेसनवाला क्वेसन थियो। गाह्रो भयो र भन्नुहोस् त? बुझ्नुभयो कि बुझ्नु भएन? बुझियो भने यस लेख्नुहोस्, म अगाडि बढ्छु।
तपाईँले यसो हेर्दाखेरि अहिलेसम्ममा रिभिजनै गर्न पर्ने क्वेसन भनेको 2 नम्बरको क्वेसन थोरै एसओएल आएको कारणले थोरै युनिक भयो, नत्र 3को जे पनि यो सबै क्वेसन एकचोटि रिभिजन गर्नु होला। ल, सोल्युसन यो लेटेस्टवाला सोल्युसन मैले एक्सेलबाट तपाईँलाई प्रोभाइड पनि गरिदिन्छु, मलाई सम्झाउनु होला यो क्लास इन्ड भइसकेपछि है। ल, बिएन ब्याङ्क लिमिटेडले तपाईँलाई दिएको इन्फर्मेसन प्रोभाइड गर्यो। गुड लोन पास लोन 50 लाख छ, रिस्ट्रक्चर लोन यति छ, यति यति लोन छ। कहिले? 31 असार 2069मा। ओके, 31 असार 2069मा लोन यति छ, एलएलपी रेट यति हो भनेपछि 31 असार 2069मा लोन लस प्रोभिजन भने 8,25,625 रुपिस रहेछ। तपाईँले यो क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसपछि ड्युरिङ the year 69-70, 69-70को लागि 31 असार 2069 भने 1 श्रावण 2069 भनेको ओपनिङ ब्यालेन्स हो। भनेपछि ओपनिङ लोन यति रहेछ, ओपनिङ लोन लस प्रोभिजन यति रहेछ। यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? बुझ्नुभयो? क्वेसनले दिएछ, हामीले जस्ट क्वेसनले लोनको एमाउन्ट दिएको थियो, हामीले रेट निकालेर ओपनिङ लोन लस प्रोभिजन निकालियो। यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? यहाँसम्म बुझ्नुभयो भने अब क्वेसनले के भन्दैछ हेरौँ है त। यसलाई मैले यसरी भर्टिकल राखेको थिएँ, होराइजेन्टल राखेँ है त। Good, restructure, substandard, doubtful loss, opening loan भनेर यति राखेँ। अब क्वेसनले के भन्दैछ? During the financial year additional loan amount to 3 lakh 30 lakh were disburse. यो वर्ष 30 लाख लोन डिस्बर्स भएको रहेछ। लोन डिस्बर्स भएर पक्कै गुडमा गयो, डिस्बर्स हुने बित्तिकै त ब्याडहरू त जाँदैन। भनेपछि मैले यो वर्ष गुड लोनमा 30 लाख रुपियाँ थपेँ। त्यसपछि अगाडि के भन्दैछ? Bad loan amounting to 20 lakh were written off. Bad debt भनेरै राइट अफ गरिदिएँ, लोनबाटै हटाइदिएँ मैले ब्याड लोनबाट 2 लाख रुपियाँ। भनेपछि लस ब्याड लोनबाट 2 लाख रुपियाँ हटाएँ मैले। ओके, त्यसपछि के भन्दैछ? 1,50,000को लोन चाहिँ डाउटफुलबाट ब्याड क्याटेगोरीमा सिफ्ट भयो। Loan shifted from doubtful to bad. 1,50,000 डाउटफुलबाट घटेर लसमा गयो। उसले जे भनेको छ त्यही गर्दैछु है म। Similarly loan amounting to 5 lakh shifted from good category to substandard. गुडबाट सबस्ट्यान्डर्डमा 5 लाख रुपियाँ सिफ्ट भयो। ओके, त्यसपछि सबस्ट्यान्डर्ड के अरे गुडबाट सबस्ट्यान्डर्डमा चाहिँ सिमिलरली गुडबाट सबस्ट्यान्डर्डमा गयो एन्ड 2 लाख रुपियाँ चाहिँ गुडबाट रिस्केड्युल भएछ। 2 लाख रुपियाँ चाहिँ होइन, 2 लाख रुपियाँ चाहिँ रिस्केड्युल पनि भएछ सबस्ट्यान्डर्डबाट। Substandard loan amounting to 2 lakh rupees were reschedule. 2 lakh रुपियाँको सबस्ट्यान्डर्ड लोन चाहिँ रिस्केड्युल भएछ भन्छ, सबस्ट्यान्डर्डबाट घटाएर रिस्केड्युलमा राखिदिएँ। यति भएपछि मेरो क्लोजिङ लोन आयो। क्लोजिङ लोनसम्म निकालेको कसैलाई समस्या छ भन्नुहोस् त? क्वेसनले क्लियरली भनेको छ कुन लोन कता गयो भनेर, मैले त्यसैलाई ट्याबुलर फर्मेटमा राखेर क्लोजिङ लोन निकालेँ। यहाँसम्म कसैलाई केही समस्या छ भन्नुहोस् त? छैन भने नो लेख्नुहोस् त, यहाँ लेख्दा नि हुन्छ। ल, क्लोजिङ लोन आइसकेपछि त हामीलाई लोन लस प्रोभिजनको रेट थाहा छँदैछ, रेट हालेर क्लोजिङ प्रोभिजन निकालिदिइहालेँ। ओपनिङ प्रोभिजन 8,27,665 थियो, क्लोजिङ प्रोभिजन 8,51,000 भनेपछि एक्सपेन्स भएछ। Loan loss provision expense account debit to loan loss provision account. अब इन्ट्री हेर्ने हो भने लोन दिएको एन्ट्री के हुन्छ? Loan and advances account debit to cash account 30 lakh rupees. त्यसपछि मेरो लोनै राइट अफ गर्दाखेरि, लोनलाई ब्याड डेट जसरी बुक गर्दाखेरि profit and loss account debit 2 lakh to restructure. अब यो लोन पनि यताउता सारेको, रिस्ट्रक्चर लोन डेबिट गरेर 2 लाख रुपियाँले, त्यसपछि सबस्ट्यान्डर्ड लोन डेबिट गरे 2 लाख रुपियाँले, गुड लोन क्रेडिट गरे 5 लाख रुपियाँले, डाउटफुल लोन क्रेडिट गरे, यहाँ जे जे भयो डाउटफुल लोन 1 लाखले घट्यो, 1 लाख रुपियाँ क्रेडिट गरेँ। त्यसपछि के अरे त्यसरी नै यो चाहिँ मैले नेटमा इन्ट्री गरेँ। त्यसपछि मेन कुरा चाहिँ लोन लस प्रोभिजन चाहिँ के भयो भनेर चाहिँ गर्न पर्यो। यहाँसम्म बुझ्नुभयो? सुरुमा प्रोभिजन निकालेकोसम्म बुझ्नुभयो कि बुझ्नु भएन? त्यहाँसम्म भन्नुहोस् त। प्रोभिजन निकालेकोसम्म बुझ्नुभयो?
यस लेख्नुहोस् त बुझ्नुभयो भने। बुझ्नुभयो भने के हुन्छ भन्दाखेरि म तपाईँलाई हिजै पनि भनेको थिएँ, गुड लोन अथवा पर्फर्मिङ लोन भने के, पास लोन र वाच लिस्ट लोनलाई चाहिँ जनरल एलएलपी भनेर बनाइन्छ, बाँकी सबैको चाहिँ स्पेसिफिक एलएलपी नै बनाइन्छ। भनेपछि गुड लोनको जनरल एलएलपी 50,000बाट बढेर 25,000 भयो भनेपछि 25,000 एक्सपेन्स बुक गर्न पर्यो। Profit and loss account debit 25,000 रुपियाँ to LLP of good loan 25,000 रुपियाँ, यहाँसम्म ठिक छ। त्यसपछि उसले रिस्ट्रक्चरिङ लोनको पनि बढाइदिएछ। रिस्ट्रक्चरिङ लोनको यसरी स्पेसिफिकली नै गर्न पर्ने जरुरी चाहिँ हुँदैन, तैपनि उसले गरेछ, वेल एन्ड गुड। यो 21 लाख होइन, यो 2,10,000। अनि रिस्ट्रक्चर लोनको पनि बाँकी सबैलाई चाहिँ हामीले बाँकी अब गुड लोन भने चाहिँ जनरल एलएलपी हो, बाँकी सबैको specific LLP loan loss provision liability पनि आफ्नो बन्छ कि, भनेको LLP good loan, LLP restructure loan, LLP substandard loan, LLP doubtful loan, LLP loss loan भनेर छुट्टै छुट्टै एकाउन्ट बन्छ। एलएलपी गुडवाला 50,000बाट 75,000 हुँदाखेरि 25,000 एक्सपेन्स बुक भयो। त्यसपछि रिस्ट्रक्चर लोन 26,250देखि 51,250 हुँदाखेरि योवाला लाइबिलिटीमा पनि 25,000 एक्सपेन्स बुक भयो। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो? यसो गरिदिन्छु म, बुझ्न थोरै गाह्रो भयो जस्तो लाग्यो मलाई। साइड बाई साइड ल्याएर देखाएको देखाइदिन्छु है त। ओपनिङ प्रोभिजन थियो भनेपछि एक्सपेन्स स्ल्यासमा इन्कम भनेको closing provision minus opening provision भने एक्सपेन्स हो होइन त, हो कि होइन भन्नुहोस् त? लाइबिलिटी बढ्यो भने एक्सपेन्स, लाइबिलिटी घट्यो भने इन्कम हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? हो। भनेपछि गुड लोनको प्रोभिजन बढेछ भनेपछि SOPL expense debit to LLP of good loan, LLP of good loan, LLP hyphen good loan. कतिले बढाउन पर्यो यो वर्ष इन्ट्री हानेर? 25,000ले। सिमिलरली एसओपिएल हाम्रो के लोन, त्यसपछि रिस्ट्रक्चर लोन, रिस्ट्रक्चर लोन पनि 25,000ले बढाउन पर्यो। रिस्ट्रक्चरको प्रोभिजन पनि 25,000ले बढाउनु पर्यो, आरइएस रिस रिस्ट्रक्चर। त्यसपछि के छ हाम्रो सबस्ट्यान्डर्ड लोन, सबस्ट्यान्डर्ड लोनको प्रोभिजन चाहिँ कतिले बढाउन पर्यो? 75,000ले बढाउन पर्यो। यहाँसम्म क्लियर हुनुहुन्छ? यही तिनवटा इन्ट्रीलाई कम्बाइन गरेर लेखिदिएको सोल्युसनमा, यही तिनवटा इन्ट्रीलाई कम्बाइन गरेर लेखेको इन्ट्री हो। यो बुझ्नुहुन्छ? बुझ्नुभयो? यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? सिमिलरली यो डाउटफुल लोन र लस लोनको त प्रोभिजन घट्या छ भनेपछि यसलाई के गर्न पर्यो? एलएलपी लाइबिलिटी डेबिट गर्न पर्यो, लाइबिलिटीलाई घटाउनलाई कुनलाई? सबस्ट्यान्डर्ड डाउटफुल लोनको एलएलपीलाई। त्यसपछि इन्कम बुक गर्न पर्यो, लाइबिलिटी घट्यो भने कतिले? यहाँ जति छ, जतिले घटाएको छ त्यतिले। ए मर्ज इन्ट्री मात्रै, यो बुझ्नुहुन्छ नि होइन? बुझाउन पर्छ मैले यो, यहाँभन्दा डिटेलमा बुझाउन पर्छ कि पर्दैन भन्नुहोस् त? I think तपाईँलाई यो एक्सेल फाइल पनि सेयर गरिदिन्छु, राम्रोसित बुझ्नुभयो होला। अब फेरि 5 नम्बर क्वेसन गरौँ। यो त एकदम ऐ भर्खर गरेको क्वेसन जस्तै नै हो, यसमा एसओएल पनि निकाल्न पर्दैन, अलरेडी दिएको छ 55 5560 लाख चाहिँ इन एक्सेस अफ एसओएल छ भनेर, त्यसलाई सिधै 100% प्रोभिजन गरिदिँदा भयो, सकियो। बाँकी सबै त रेट हालेर प्रोभिजन गर्दा भयो। यसमा के छ भन्दाखेरि पास लोनको इन्स्योर्ड यति, अनइन्स्योर्ड यति छ। इन्स्योर्डलाई यो नर्मल, अनइन्स्योर्डलाई नर्मलवाला रेट नै लगाउँछौँ, इन्स्योर्डलाई हामी नर्मल रेटको 25% मात्र लगाउँछौँ अनि टोटल एलएलपी निकाल्छौँ। यसमा केही भन्न पर्छ भन्नुहोस् त? यो त अहिलेसम्म गरेको मात्रै सब one of the very simple question हो, केही भन्न पर्छ मैले भन्नुहोस् त?
सबैले भन्नुहोस् त, एकजनाले मात्र होइन। नो भन्दै हुनुहुन्छ। लेटेस्ट सोल्युसन अनुसार ट्राई गरिदिएको छु, मैले सोल्युसन हालिदिन्छु, केही गाह्रो पऱ्यो भने भन्नु होला। यो चाहिँ तपाईँहरूको आरटिबीबाट उठाएको मैले। आरटिबीमा चाहिँ के भनेर सोधेको थियो भन्दाखेरि आरटिबी बनाउने मान्छे खैको हो, आरटिबीमा चाहिँ तपाईँलाई कोअपरेटिभको भनेर सोधेको थियो। तपाईँले कोअपरेटिभ एक्ट क्याप टूमा पढ्दै पढ्नुहुन्न, कोअपरेटिभले कसरी एकाउन्टिङ राख्ने भन्ने यस्ता कुराहरू तपाईँको सिलेबसबाट नै बाहिरको कुरा हो। त्यही भएर यसलाई पनि मैले ब्याङ्कको क्वेसन बनाएर चाहिँ सल्भ गरिदिँदैछु, हेर्नु होला है त। यो पनि ब्याङ्किङ क्वेसन हो भने त तपाईँलाई के नै गाह्रो भएर ओपनिङ लोन दिएको छ, ओपनिङ लोनमा रेट लगाएर ओपनिङ एलएलपी निकालिहाल्नुहुन्छ, क्लोजिङ लोन दिएको छ त्यसमा पनि रेट हालेर क्लोजिङ एलएलपी निकालिहाल्नुहुन्छ। Not over due अथवा over due up to 1 month भने पास क्याटेगोरी 1%, यसरी आइ नै हाल्यो, ओपनिङ एलएलपी आइहाल्यो, क्लोजिङ एलएलपी आइहाल्यो, त्यसपछि इन्ट्री गर्नुहुन्छ, मजाले भइ हाल्यो। भनेपछि हामीले लोन लस प्रोभिजनसँग रिलेटेड अब जस्तो क्वेसन दिए नि गर्न सक्छौँ नि होइन, प्रोभिजन पढेपछि र यतिको पढिसकेपछि। तपाईँलाई केही क्वेसन छ भने सोध्नुहोस् है, नत्र हामी अब क्यापिटल एडिक्वेसी रेसियो पढ्छौँ। तपाईँलाई मैले 2 मिनट यसो कन्सोलिडेट हुने आफ्नो सोच्ने समय दिएँ है त। क्यापिटल एडिक्वेसी भन्दा अगाडि थोरै एसएलआर र सिएलआरको सानो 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 कन्सेप्टहरू पढ्छौँ। जुन आइक्यानको बुक छ भने सायद आइक्यानको बुकमा यससँग रिलेटेड क्वेसनहरू छ कि क्या हो, पास्टर क्वेसनमा चाहिँ छैन रहेछ। इन्कम बुक गर्ने होइन इन्ट्रीमा, इन्कम बुक भइरहेछ, रिभर्सल अफ एलएलपी एसओपिएल इन्कम हो यो। लाइबिलिटी घट्यो नि त, भनेपछि इन्कम भयो। ल भन्नुहोस् त अब कसैलाई केही कन्फ्युजन छ? केही कन्फ्युजन छैन भने सिएलआर रिभिजन गरेर सोधौँला। रिभिजन गर्न पर्यो, तपाईँले हिजो दिनभरि रिभिजन, आज दिनभरि रिभिजन गर्नु भएन। ल त्यसो भए हामी सिएलआर एसएलआर को कन्सेप्टतिर अगाडि बढौँ है त। ल अब अहिले त छैन कन्फ्युजन, ओके। अब यहाँ सानसानो माथिबाट आउँदाखेरि कुरा पढौँ है त। राष्ट्र ब्याङ्कलाई राष्ट्र ब्याङ्कले रेगुलेट गर्छ भनेर भनिहालेँ। राष्ट्र ब्याङ्कले रेगुलेसन किन गरिन्छ भनेर तपाईँलाई थाहा नै छ, म धेरै भन्न खोजिनँ। राष्ट्र ब्याङ्कले बिएफआईलाई, ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनलाई रेगुलेट गर्नलाई तिनवटा टुल एक्सर्साइज गर्छ। एउटा भने मोनिटरी पोलिसी, मौद्रिक नीति भन्छ। तपाईँहरू सिए फिल्डमा भइसकेपछि बेला बेलामा मौद्रिक नीतिले यस्तो लिएर आयो अरे, मौद्रिक नीतिले सेयर मार्केटमा कस्तो असर गर्छ त, मौद्रिक नीतिले ब्याजदरमा कस्तो असर गर्छ, यस्ता भनेको तपाईँले हल्ला खल्ला सुन्नुभएको छ होला। मौद्रिक नीतिबाट धेरै कुराहरू राष्ट्र ब्याङ्कले रेटहरूसँग रिलेटेड अनि लोन लस प्रोभिजनका रेटहरू यताउता चाहिँ उसले चेन्ज गर्न पाउँछ। त्यही भएर यो पनि इम्पोर्टेन्ट टुल हो। अर्को भने डिरेक्टिभ। हिजो हामीले एलएलपीको जुन प्रोभिजन पढ्यौँ त्यो भने चाहिँ डिरेक्टिभबाट नै पढेको हो। डिरेक्टिभ भनेको चाहिँ राष्ट्र ब्याङ्कले इजाजत प्राप्त संस्था, इप्रा भन्छ। इजाजत प्राप्त संस्था भनेको लाइसेन्स इन्स्टिट्युसन भनेको राष्ट्र ब्याङ्कबाट ब्याङ्किङ कारोबार गर्न लाइसेन्स प्राप्त संस्थाहरूको लागि जारी गरेको निर्देशन हो। निर्देशन भनेको के, उनीहरूले तिमीहरूले यो गर भनेर जारी गरेको अर्डर जस्तो हो, जुन चाहिँ ब्याङ्कले फलो गर्नुपर्छ। त्योको थ्रु पनि राष्ट्र ब्याङ्कले रेगुलेट गर्छ। अर्को भने सर्कुलर, जुन कुराको लागि डिरेक्टिभ प्रत्येकचोटि डिरेक्टिभ ल्याउन सम्भव नभए पर सर्कुलरको थ्रु पनि उसले एड्रेस गर्छ। राष्ट्र ब्याङ्कले नेपालमा लिक्विडिटीलाई कन्ट्रोल गर्छ। लिक्विडिटी भने के हो, रफली भन्दाखेरि ब्याङ्कसँग लगानी गर्नलाई, लोन दिनलाई कति पैसा छ भन्नुको चाहिँ भने चाहिँ लिक्विडिटी हो। I am not very liquid right now भन्छ नि, मसँग क्यास चाहिँ छैन, भर्खर लगानी योग्य पैसा छैन भन्न खोजेको त्यो भने। झ्याप झ्याप देशभरि लाइन जाने त बेला भइरहेछ, ट्याक्कै मैले पढाउने बेला लाइन जान्छ, फेरि अहिले नि लाइन गयो नि त।
ठिकै छ, के अरे जसले लाइन जान्छ भोलि हेर्नु होला है त क्लास। म पढाउँदै जान्छु अनि अगाडि पढाउँला। अब टुल्स टु म्यानेज, फेरि भन्नु भोइस अड्कियो, लाइन गएको थियो त्यही भएर भोइस अड्कियो होला। के भन्दै थिइनँ मैले, त्यो लाइन गयो भन्दै थिएँ, अरू के भन्दै नै थिइनँ। के अरे लिक्विडिटी भनेको चाहिँ के हो भन्दाखेरि रफली तपाईँसँग लगानी गर्नलाई चाहिँ कति पैसा छ भन्न खोजेको। अब ब्याङ्कसँग कति पैसा छ, अहिले ब्याङ्कहरूसँग धेरै लगानी गर्न धेरै पैसा छ, ब्याङ्कमा लिक्विडिटी बढेर राष्ट्र ब्याङ्कले मोनिटरी टुलहरू इस्यु गरेर पैसा तानिदियो भनेर तपाईँले खबरहरू सुन्नुहुन्छ होला होइन। त्यस्ता कुराहरूको बारे त्यस्ता लिक्विडिटी कन्ट्रोल गर्ने काम पनि राष्ट्र ब्याङ्कले गर्छ। कसरी गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले क्यास यस्ता रेसियोहरू म्यान्डेटरी गरिदिन्छ। अब त्यसको बारेमा पढौँ, राष्ट्र ब्याङ्कले लिक्विडिटी कसरी कन्ट्रोल गर्छ भनेर। पहिलो भने क्यास रिजर्भ बेस रेसियो, सिआरआर को बेसिसमा लिक्विडिटी कन्ट्रोल गरिदिन्छ। सिआरआर भनेको के हो? It is the minimum percent of deposit that bank maintain as a deposit with customer. Nepal के अरे कुनै ब्याङ्कमा मानव एनआइसी एसिया ब्याङ्कमा तपाईँहरूले लगेर जम्मा गरेको डिपोजिट 100 रुपियाँ छ भने त्यो डिपोजिट मध्ये 4 रुपियाँ चाहिँ ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा गएर डिपोजिटको रूपमा जम्मा गर्न पर्यो। त्यो उसले चलाउन नै पाएन, सबै पैसा लगानी गर्न दिने हो भने ब्याङ्कले जथाभावी लगानी गर्यो भने भविष्यमा डिपोजिटकर्ता निक्षेपकर्ताको डिपोजिट गर्ने मान्छेको पैसा फिर्ता दिन उसलाई पैसा पुग्दैन, गाह्रो हुन्छ भनेर एउटा cash reserve ratio, cash total deposit पाएको मध्ये एटलिस्ट 4% चाहिँ राष्ट्र ब्याङ्कमै गएर डिपोजिट गर ताकि सेफ हुन्छ भनेर एउटा यस्तो रेसियो डिस्क्राइब गरियो। यसलाई चाहिँ क्यास रिजर्भ रेसियो भन्छ। अर्को भनेको चाहिँ स्ट्याटुटरी लिक्विडिटी रेसियो भन्छ। स्ट्याटुटरी लिक्विडिटी रेसियो चाहिँ डिरेक्टिभ अनुसार 12% मेन्टेन गर्न पर्छ। तपाईँले 100 रुपियाँ यदि डिपोजिट छ, ब्याङ्कले डिपोजिट पायो भने cash account debit to deposit liability account गर्छ। डिपोजिट लाइबिलिटीमा तपाईँको नाम पनि लेखिदिन्छ। मानौँ राहुलजीबाट डिपोजिट लिएको भने cash account debit to deposit of Rahul भनेर राख्छ उसले, राहुल तपाईँको खातामा क्रेडिट गरेर राख्छ। अब हरेक 100 रुपियाँ डिपोजिट पाएको बराबर उसले 12% चाहिँ स्ट्याटुटरी लिक्विडिटी रेसियो, उसले 12% चाहिँ स्ट्याटुटरी लिक्विडिटी रेसियो भनेर मेन्टेन गर्न पर्छ। 4% राष्ट्र ब्याङ्कमा गएर क्यास डिपोजिटै गर्न पर्छ, डिपोजिटै राख्न पर्छ। 12% चाहिँ additional statutory liquidity ratio maintain गर्न पर्छ। भनेपछि त्यो स्ट्याटुटरी लिक्विडिटी रेसियोमा के के चाहिँ इन्क्लुड हुन्छ भनेर हामी पढौँ। यो अहिले पछि पढौँला, बाँकी यहाँ सर्ट नोटको लागि हो। स्ट्याटुटरी लिक्विडिटी रेसियोभित्र चाहिँ के के पढ्ने भनौँ है त। स्ट्याटुटरी लिक्विडिटी रेसियो क्यालकुलेट गर्नको लागि क्यास ब्यालेन्स पनि आफैमा पनि इन्क्लुड हुन्छ। Balance maintain for CRR with Nepal Rastra Bank, अघि नै सिआरआर 4% मेन्टेन गर्ने भनेको थियो नि, त्यसको लागि राष्ट्र ब्याङ्कमा गएर पैसा जम्मा गरिरहेको थियो, त्यो पनि कन्सिडर हुन्छ। गभर्मेन्ट बोन्ड, एनआरबी बोन्ड होइन, गभर्मेन्ट बोन्ड, त्यो पनि कन्सिडर हुन्छ। Balance maintain for CRR requirement, यो पनि कन्सिडर हुन्छ। यसको अब एउटा प्र्याक्टिकल इक्जाम्पलसित बुझौँ है त। एउटा ब्याङ्कको नाम भन्नुहोस् त तपाईँहरूले। नबिक भन्नुभयो, नाबिल ब्याङ्क होइन त, नाबिल ब्याङ्क हो, सबैले नाबिल ब्याङ्क भन्नुभयो त। नाबिल ब्याङ्क, नाबिल ब्याङ्कको मानम फिक्स डिपोजिट 1 लाख करोड है ल, 1 लाख करोड, 1 लाख करोड्समा है त, 1 लाख रुपियाँ रहेछ, 1 लाख करोड रहेछ। अनि करेन्ट एकाउन्टमा डिपोजिट, के अरे 50,000 लाख र 50,000 करोड रहेछ। अनि अर्को के हुन्छ, सेभिङ एकाउन्टमा डिपोजिट, सेभिङ एकाउन्टमा डिपोजिट, सेभिङ एकाउन्टमा डिपोजिट पनि 20,000 करोड रहेछ। यसरी रहेछ भने टोटल डिपोजिट, यसमा अरू पनि हुनसक्छ, कल एकाउन्ट हुनसक्छ, अरू विभिन्न एकाउन्ट हुनसक्छ। यसरी डिपोजिट मध्ये टोटल डिपोजिट मानौँ 170 करोड भयो। टोटल डिपोजिट यदि 170 करोड भयो भने यो टोटल डिपोजिट मध्ये सिआरआर कति मेन्टेन गर्न पर्छ भन्नुहोस् त, च्याटमा लेख्नुहोस् त, सिआरआर कति मेन्टेन गर्न पर्ने? 4% सिआरआर मेन्टेन गर्नुपर्छ। भनेको 6800 करोड चाहिँ तपाईँले 6800, यो सबै हामीले करोडमा कुरा गरेका छौँ, 6800 करोड चाहिँ लगेर क्यास एनआरबीमा डिपोजिट राख्न पर्यो। क्यास रिजर्भ रेसियो यति चाहिँ तपाईँले क्यास नै राख्न पर्यो। त्यसपछि अर्को भने के हुन्छ? एसएलआर। एसएलआर कति पर्सेन्ट मेन्टेन गर्न पर्ने रे? 12%। 12% कति भने 20,400 चाहिँ एसएलआर मेन्टेन गर्न पर्यो। अब यो क्यास रिजर्भ रेसियो भने त क्यास नै मेन्टेन गर्ने हो। अब एसएलआर 20,400मा चाहिँ के के जोडेर 20,400 बनाउन पाइन्छ भन्दाखेरि CRR cash reserve maintain, cash reserve के के गरेर गर्न पाइन्छ भन्दाखेरि क्यास ब्यालेन्स पनि गर्न पाइन्छ। ब्याङ्कमा भएको क्यास ब्यालेन्स यो 20,400मा के के काउन्ट हुन्छ? क्यास ब्यालेन्स मानौँ तपाईँको 1000 रुपियाँ छ, 1000 होइन 10,000 मानौँ, 10,000 क्यास छ भने ए यो 20,000 मध्ये 10,000 यो भयो। त्यसपछि अर्को के काउन्ट हुन्छ? Government bond. Government bond मानौँ 7,000 छ, ओके यो पनि काउन्ट हुने भयो। त्यसपछि एनआरबी बोन्ड मानौँ 10,000 छ, यो काउन्ट हुने भयो कि भएन भन्नुहोस् त? एनआरबी बोन्ड काउन्ट हुने भयो कि भएन? एनआरबी बोन्ड चाहिँ काउन्ट हुने भएन। ब्यालेन्स मेन्टेन एसएलआरलाई नचलाएर राख्ने हो, यति बराबर एमाउन्ट चाहिँ राखिराख्न पर्यो, के के चलाउनै भएन। के को फर्ममा राख्न पर्यो? आइदर क्यासै राख्नु पर्यो अरू गभर्मेन्ट बोन्ड राख्नु पर्यो, एनआरबी बोन्ड राखेर पनि भएन। यो सिएलआर को लागि 68 रुपियाँ राष्ट्र ब्याङ्क डिपोजिट गरेको छु भने त्यो चाहिँ काउन्ट हुन्छ। फेरि यो पनि यो 6800 पनि राखेको नै मानिन्छ। एसएलआर को लागि पनि यो पैसा चाहिँ काम गर्छ। फेरि यो टोटल गर्दाखेरि कति भयो? 23,800। यो ठिक भयो कि भएन भन्नुहोस् त? राख्नुपर्ने 20,400 राख्यो 23,800, ठिक भयो कि भएन? भयो है, केही फरक पर्दैन। 12% मिनिमम मेन्टेन गर्न पर्ने हो, त्योभन्दा बढी भएर केही फरक परेन। यो केसमा कति पर्सेन्ट मेन्टेन भएछ? 14% मेन्टेन भएछ। बढी मेन्टेन भएर केही फरक परेन। डेली एभरेजको बेसिसमा लिने हो। त्यो प्र्याक्टिकल कुराहरू तपाईँले क्यापिटल लेभलमा पढ्नुहुन्न है। यो सिएलआर एसएलआर डेली मेन्टेन हुन्छ। हरेक दिन ब्याङ्कको ट्रेजरी डिपार्टमेन्टले साँझ डे इन्ड गर्दाखेरि, साँझ खातापत्ता क्लोज गर्दाखेरि मेन्टेन गरेर जान पर्छ हो। यस्ता प्र्याक्टिकल कुराहरू चाहिँ क्यापिटल लेभलमा पढ्नुहुन्न है। तपाईँलाई ब्याङ्किङको स्ट्रक्चरै थाहा छैन, कुन डिपार्टमेन्टले यो काम गर्छ, राष्ट्र ब्याङ्क कसरी रिपोर्टिङ हुन्छ तपाईँलाई थाहा छैन भने यो कुरा हामी गर्दैनौँ है। 7 दिनको एभरेज डिपोजिटको होइन भन्नुभएको छ, हो किन डेली एभरेजको बेसिसमा। यो कुरा तपाईँहरूले क्यापिटल लेभलमा धेरै नपढ्नुहोस्, तपाईँहरू कन्फ्युज हुनुहुन्छ। इक्जामको क्वेसनमा पनि तपाईँ कन्फ्युज हुनुहुन्छ। अहिले जति पढेको त्यति पढ्नुहोस्, तपाईँलाई म देखाइदिन्छु कति हो भनेर चाहिँ रोक्नुहोस्। तर जसले सोध्नुभयो उहाँहरूको लागि मात्रै हो, जसले सोध्नु भएको थिएन अथवा दिमागमै आएको थिएन उहाँले हेर्नै पर्दैन, टेन्सनै लिन पर्दैन, यो इक्जाममा काम लाग्दैन। डेली मेन्टेन गर्नुपर्छ, एक्ज्याक्टली डेली नै मेन्टेन गर्नुपर्छ है। डिरेक्टिभ नम्बर 13, अनिवार्य मौजदात तथा वैधानिक तरलता। सिएलआरलाई अनिवार्य मौजदात भन्छ, स्ट्याटुटरी एसएलआरलाई चाहिँ वैधानिक तरलता भन्छ। पेज नम्बर 111 मा लेखेको छ। यस ब्याङ्कबाट इजाजत प्राप्त क ख ग वर्गको संस्थाले 2079 साल 5 महिना 12 गतेदेखि कुल निक्षेप दायित्वको 4% अनिवार्य नगद मौजदात बराबर यस ब्याङ्कमा राख्नुपर्नेछ। 4% अनिवार्य नगद क्यास डिपोजिट राष्ट्र ब्याङ्कमा राख्नुपर्नेछ। त्यस व्यवस्था बमोजिम कायम गर्नुपर्ने नगद मौजदातको न्यूनतम 70% रकम दैनिक रूपमा यस ब्याङ्कमा राख्नुपर्नेछ। के अरे अनिवार्य मौजदात गणना साप्ताहिक औसत निक्षेप मौजदातको आधारमा भनेपछि विकली एभरेजको बेसिसमा गरिनेछ। अनिवार्य मौजदात गणना साप्ताहिक औसत निक्षेप मौजदातको आधारमा विकली डिपोजिट एभरेजको आधारमा गरिनेछ। जसले सोच्नु नै भएको थिएन छोडिदिनुहोस्।
यस कार्यालयको सम्पूर्ण कार्यालय भनेको सबै ब्रान्च अफिसलाई सिङ्गल युनिट मानिनेछ। यस्ता अरू धेरै कुराहरू छन्, शनिबारलाई के गर्ने यताउता धेरै कुराहरू छन् जुन क्याप टू लेभलमा तपाईँलाई नेसेसरी छैन है, त्यही भएर मैले नपढाएको। बुझ्नुभयो? 7 डेज एभरेज कि डेली एभरेज भन्दै हुनुहुन्थ्यो, म डेली एभरेज भनेर झुकिरहेको थिएँ। डेली मेन्टेन चाहिँ गर्नुपर्छ, तर 7 डेज डिपोजिटको एभरेज हो। ल क्लियर छ अब? तर त्यो भर्खर भनेको कुरा याद नराख्दा नि भयो। भनेपछि थोरै यो इन्टिटीले कति, यो नबिल ब्याङ्कले कति मेन्टेन गरेछ, 14% मेन्टेन गरेछ। तर थोरै मेन्टेन गर्न पाइन्छ, पाइँदैन। धेरै मेन्टेन गर्न पाइन्छ, पाइन्छ। थोरै मेन्टेन गर्यो भने के हुन्छ, जरिवाना लगाउँछ, डबल ब्याज दरले जरिवाना लगाउँछ। सर रेकर्डिङ आज नै हालिदिनु। आज नै हाल्न चाहिँ अलिकति सम्भव हुँदैन। आज हामी के हुन्छ भन्दाखेरि भोलि बिहान नै हालिदिन्छु म। आज चाहिँ यो 2-3 घन्टा चाहिँ लाग्छ कि यो क्लास जुमको क्लाउडले प्रोसेसिङ गर्न नै, त्यही भएर मैले भर्खर राख्नै मिल्दैन चाहेर पनि। ल सिएलआर एसएलआरसँग सम्बन्धित कुराहरू पढ्नुभयो, बुझ्नुभयो? आइक्यानको बुकमा नै सिमिलर इक्जाम्पलहरू छ, तपाईँले गर्न सक्नुहुन्छ है इजिली। मैले यसमा फर्दर के एक्सप्लेन गर्न पर्छ? तपाईँहरूलाई यदि कसैको एउटा मात्रै ग्रुप बाँकी छ अथवा तपाईँहरूले मतलब एउटा मात्रै ग्रुप बाँकी छ, अरू कट्या छ र तपाईँलाई डेप्थमै पढ्न मन छ भने चाहिँ डिरेक्टिभ नम्बर 13मा गएर पढ्न सक्नुहुन्छ नेपालीमै आनन्दले। हो, यसको अब पहिलोचोटि अब यसमा पेनाल्टीहरू पनि दिएको छ। पहिलोचोटि के अरे अनिवार्य सिएलआर नपुगे पार कतिले पेनाल्टी लगाउने, दोस्रोपल्ट नपुगे पार कतिले पेनाल्टी लगाउने, तर कुन केसमा नलगाउने, यताउता सम्पूर्ण तपाईँको दिएको छ। तपाईँले आनन्दले पढ्न चाहिँ सक्नुहुन्छ। मैले चाहिँ क्याप टु लेभललाई चाहिने जति चाहिँ ट्याक्क पढाइदिएँ है त। क्लियर छ त? नेसेसरी छैन तपाईँले फेरि त्यो डिरेक्टिभै त्यो 3-4 पेज छ, फेरि त्यसमा हराउनु भयो भने त फेरि अगाडि कसरी पढ्ने हामीले? ल भन्नुहोस् त, अब अगाडि पढाउँ के छ कि सिएलआर एसएलआर मात्रै अझ डिस्कसन गर्न पर्ने छ भने भन्नुहोस्, म गर्छु, नत्र अगाडि पढाउँ। सर सिएलआर एसएलआर सिआरआर सबै ब्याङ्कको क ख ग को लागि 4% नै हो। तर एसएलआर भने कमर्सियल ब्याङ्कको लागि 12% र डेभलपमेन्ट र हाम्रो फाइनेन्स कम्पनीजको लागि चाहिँ 10% हो। बुझ्नुभयो? तर इक्जाममा जनरली कमर्सियल ब्याङ्कको एसएलआर मेन्टेन गर्नुको रिजन के होला? ब्याङ्कले आफ्नो सबै पैसा चाहिँ लोनमा लगेर अथवा सेयरमा गएर लगानी नगरोस्, केही पैसा चाहिँ सेफ एसेटमै बसोस्, ताकि भोलि बिहान ब्याङ्क रन भनेको क्राइसिसको केसमा सबै मान्छे ब्याङ्क भाग्यो भने ब्याङ्क डुब्ने केस नआओस्। डुब्न त डुब्दैन, तर लोन पनि त उसले ब्याङ्कले भनेको टाइममा त उठाउन पाउँदैन नि त, अनि डिपोजिट टाइममा फिर्ता गर्न नमिल्ने स्थिति आउन सक्छ। त्यही भएर ब्याङ्कमा एक लेभलको लिक्विडिटी मेन्टेन गर्नुपर्छ ब्याङ्क रन क्राइसिसको बेलामा पनि भनेर गरेको हो। अर्को भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटी कन्ट्रोल गर्ने टुल हो। राष्ट्र ब्याङ्कलाई लिक्विडिटी कन्ट्रोल गर्न मन लाग्यो, बजारमा लिक्विडिटी बढाइदिन मन लाग्यो भने एसएलआरको रेट कम गरिदिन्छ। एसएलआरको रेट कम गरिदिने बित्तिकै उसले राष्ट्र ब्याङ्क के अरे ब्याङ्कहरूले लगानी गर्न योग्य रकमहरू बढेर जाने भयो। एसएलआरको रेट बढाइदियो भने फेरि लिक्विडिटी कम हुन्छ ब्याङ्किङ सेक्टरमा। बुझ्नुभयो? सिआरआर चाहिँ कमर्सियल ब्याङ्कले चाहिँ सिआरआरको लागि क्यास लगेर राष्ट्र ब्याङ्कमै डिपोजिट गर्न पर्छ। तर कुनै कुनै डेभलपमेन्ट ब्याङ्क भने चाहिँ प्रोभिन्सियल डेभलपमेन्ट ब्याङ्क हुन्छ। फर इक्जाम्पल के अरे झापामा एक्सेल डेभलपमेन्ट ब्याङ्क छ। अब एक झापामा एक्सेल डेभलपमेन्ट ब्याङ्क छ र झापामा राष्ट्र ब्याङ्क छैन। ऊ राष्ट्र ब्याङ्क जान भ्याउँदैन, उसलाई सम्भव हुँदैन भने उसले झापामै ब्रान्च भएको कुनै कमर्सियल ब्याङ्कमा लगेर पनि एसएलआरको बापत के अरे सिआरआरको बापत रकम जम्मा गरेर राख्न सक्छ र त्यसलाई पनि हामी सिआरआर के अरे एसएलआर काउन्ट गर्दाखेरि काउन्ट गर्छौँ। अहिलेको कन्डिसनमा त लोन लिने कोही छैनन्, एसएलआर थोरै होला त। एसएलआर थोरै होला कि धेरै होला? एक्चुअल एसएलआर थोरै होला कि धेरै होला भन्नुहोस् त।
अहिले ब्याङ्कमा लिक्विडिटी बढी छ, लोन कसैले लिएको छैनन् भने चाहिँ एक्चुअली एसएलआर धेरै होला कि थोरै होला भन्नुहोस् त? एक्चुअल एसएलआर धेरै होला। एक्ज्याक्टली। यो आइक्यानको बुकमा सायद एउटा दुईटा क्वेसन छ योसँग रिलेटेड, गर्नु होला है त। डिजिटली ट्रान्सफर गर्न मिल्दैन, मिल्छ है क्या हो, मिल्छ मिल्छ, उनीहरूको ओलम्पिक ब्याङ्किङ सिस्टम हुन्छ, मिल्छ डिजिटली ट्रान्सफर गर्न पनि। तर यो प्रोभिजनहरू सायद डिजिटली ट्रान्सफर गर्नभन्दा अगाडि ल्याएको प्रोभिजनहरू होला। लोन लिने नभएपछि लिक्विडिटी बढ्यो, लिक्विडिटी बढ्यो, लोन ब्याङ्कले लगानी गरेको छैन मतलब ब्याङ्कमा क्यास थुप्रेर बसेको छ। ब्याङ्कमा क्यास थुप्रियो भने क्यास एकाउन्ट बढ्छ, क्यास एकाउन्ट बढेपछि एक्चुअल सिएलआर एसएलआर त बढ्छ नि त। राष्ट्र ब्याङ्कले बढाइदिने होइन खोजा होइन, तर एक्चुअल यो एसएलआर चाहिँ रेसियो चाहिँ बढ्छ। सर ब्याङ्किङबाट क्वेसन आयो भने 10 मार्क्सको आउँछ होइन, जनरली 10 मार्क्सको आउँछ, तर 5 मार्क्सको सिम्पल लोन लस प्रोभिजन निकाल्न पनि आउन सक्यो। ल अब हामी चाहिँ क्यापिटल एडिक्वेसीतिर लाग्छौँ। तपाईँ धेरै जान्ने भइसक्नुभयो, नत्र फेरि हामीले फास्ट ट्र्याकमा यति डिटेलमा पढ्न थाल्यो भने फेरि टाइम लाग्छ। इक्जाम आउन लागिसक्यो हेर्नुहोस्। अब हामी क्यापिटल एडिक्वेसी रेसियो कुरातिर जान्छौँ। अब तपाईँले म जे जे पढाउँदैछु त्यो भने चाहिँ प्योर ब्याङ्किङ पर्सपेक्टिभले र डिस्क्लोजर रिस्कको पर्सपेक्टिभले हामी एकाउन्टिङ गर्दै के अरे हिसाब किताब डिस्क्लोजरको लागि गर्दैछौँ। यसले एकाउन्टिङमा केही फरक पर्दैन। अब म क्यापिटल भन्छु, एसेट भन्छु, रिस्क भन्छु, त्यो भने कम्प्लिटली डिस्क्लोजर प्रयोजनको लागि हो। यसले फेरि दाइले प्राइमरी क्यापिटल यति भन्दै हुनुहुन्थ्यो, ब्यालेन्स सिटमा प्राइमरी क्यापिटल किन देखिएन भनेर नसोध्नु होला, यो जस्ट डिस्क्लोजरको पार्ट हो है त। अब कुरा के भयो भन्दाखेरि के अरे यदि ब्याङ्कले सबै पैसा लोन दियो भने भविष्यमा लोन भने पनि रिस्की एसेट हो। लोन कुनै कम्पनीलाई दियो भन्दैमा त्यो लोन उठ्छ भन्ने छैन। भोलि त्यो कम्पनी टाट पल्टियो डुब्यो भने उसले लोन तिर्नै सक्दैन। उसले लोन तिर्नै सकेन भने के अरे ब्याङ्कलाई पनि पैसा तिर्न सकेन भने ब्याङ्कले आफ्नो डिपोजिटरलाई पनि पैसा तिर्दैन। तपाईँहरूले पैसा सेफ हुन्छ भन्दै ब्याङ्कमा लगेर राख्ने, ब्याङ्कले त्यो पैसा लगेर कुनै हाइड्रो पावरमा गएर लोन दिने, हाइड्रो पावर खोलाले बगायो डुब्यो भनेपछि त तपाईँको पैसा पनि त डुब्यो नि त, ब्याङ्कले कहाँबाट ल्याएर दिन सक्छ भन्नुहोस् त? सक्छ त? सक्छ भन्नुहोस् त? सक्छ कि सक्दैन भन्नुहोस् त? हो, त्यस्तो केस नआओस्, डिपोजिटरको हकित संरक्षण होस् र ब्याङ्कले पनि ब्याङ्कको रिस्कलाई चाहिँ मिनिमाइज गर्न सकियोस् भनेर Basel Committee on Banking Supervision भन्ने एउटा इन्टरनेसनल युरोपियन कमिटी छ, I guess European है, युरोपियन कमिटी छ। उसले चाहिँ ब्याङ्किङ सेक्टरमा रिस्कलाई चाहिँ कसरी मिटिगेट गर्न सकिन्छ, रिस्कलाई कसरी मिनिमाइज, रिस्क रिटर्नलाई कसरी अप्टिमाइज गर्न सकिन्छ भन्दै बेजल रिस्कलाई अनि क्यापिटललाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ भनेर उसले बेजल फ्रेमवर्कहरू ल्याएको छ। बेजल भन्ने कमिटीको नाम हो र यसका डिफ्रेन्ट फ्रेमवर्क छन्, Basel first framework, Basel second framework, Basel third framework गर्दैछ। नेपालमा करेन्टली फलो हुने फ्रेमवर्क भनेको बेजल थर्ड हो है त। कमर्सियल ब्याङ्कको लागि चाहिँ बेजल थर्ड हो, डेभलपमेन्ट ब्याङ्कको लागि I think still bezel सेकेन्डमै छ। हामी यो अन्तर्गत अलिअलि थोरै कुरा पढ्छौँ, धेरै इनडेप्थमा जाँदैनौँ, नत्र बेजलको फ्रेमवर्क भनेकै आफैमा एउटा सब्जेक्ट हो, not only chapter, it is itself a subject है। त्यही भएर हामी धेरै होइन कि इक्जाममा चाहिने तरिकाले जान्छौँ। अब तपाईँले क्यापिटल एडिक्वेसी पढ्दाखेरि तपाईँले क्यापिटल भने के हो भनेर बुझ्नु भएको छ, एकचोटि त्यो लेख्नुहोस् त। क्यापिटल भने के हो भनेर बुझ्नु भएको छ त्यो लेख्नुहोस् त। हामी 5 मिनट ओभरभ्यूमा डिस्कस गरौँ, त्यसपछि कोर कन्टेन्टभित्र छिरेर न्युमेरिकल गरौँला। क्यापिटल भने के हो के भनेर बुझ्नु भएको छ भन्नुहोस् त सबैजनाले। क्यापिटल भने के हो?
च्याटमा लेख्नुहोस् न, क्यापिटल भनेको के हो भन्नुहोस् त। अहिलेसम्म बुझेको अनुसार क्यापिटल भनेको ओनरले लगानी गरेको रकम भन्ने बुझ्नु भएको हो कि होइन भन्नुहोस् त। हो भने यस लेख्नुहोस् त। ल, तर अब हामी यो पढ्दाखेरि चाहिँ क्यापिटल भनेको रफली के हो भन्दाखेरि घाटा भयो भने कसले बेहोर्छ, कुन फाइनेन्स कुन आइटमले घाटा बेहोर्छ, त्यो भने चाहिँ क्यापिटल हो भन्ने तरिकाले लाइनमा चाहिँ अबको फ्रेमवर्क पढ्छौँ। रिस्क भनेको के हो? सिम्पली ब्याङ्कलाई कति रिस्क छ अफकोर्स। अब सुरुमा हामी रिस्क कति छ, त्यो रिस्कको लागि कति पर्सेन्ट क्यापिटल मेन्टेन गर्न पर्ने, रिस्कलाई मिटिगेट गर्ने क्यापिटलले हो। घाटा भयो भने सुरुमा कसले बेहोर्छ भन्नुहोस् त? इक्विटी होल्डरले बेहोर्छ नि त। हाई रिस्क हाई रिटर्न। सुरुमा कम्पनीलाई घाटा भयो भने क्यापिटलबाट राइट अफ हुन्छ, क्यापिटल पनि पछि बल्ल लोनबाट हटाउन थाल्ने हो नि त। तपाईँको यदि कम्पनीमा पैसा तिरुन्जेल त हामी सुरुमा डेट लाइबिलिटी तिर्छौँ, सेयर होल्डरलाई पैसा तिर्न नपाए पनि धेरै मतलब गर्दैनौँ, हो कि होइन भन्नुहोस् त? भनेपछि सेयर होल्डरले रिस्कलाई एब्जर्ब गर्छन्। अब रिस्कलाई एब्जर्ब गर्नको लागि अब हाम्रो ओभरअल पढाइको स्ट्रक्चर के हो भन्दाखेरि रिस्क कति छ ब्याङ्कमा, त्यो रिस्कको लागि कति क्यापिटल राख्न पर्यो ब्याङ्कले, ताकि हाम्रो डिपोजिटरहरू चाहिँ एउटा इनफ सिक्युरिटी, उनीहरूको मनमा शान्त होस्, उनीहरूले इनफ सिक्युरिटी चाहिँ होस्। हाम्रो ओभरअल पर्पज चाहिँ त्यही हो। भनेपछि हामीले सुरुमा रिस्क निकाल्न जान्न पर्यो, त्यसपछि क्यापिटल चाहिँ कति राख्ने भनेर निकाल्न पर्यो। क्लियर छ फ्रेमवर्क? हामी के पढ्दैछौँ भन्ने कुरो क्लियर छ भन्नुहोस् त? हामीले रिस्क निकाल्दैछौँ, त्यो रिस्कको आधारमा कति चाहिँ हामीले क्यापिटल राख्न पर्ने भनेर गर्दैछौँ। रिस्क तीन प्रकारको हुन्छ। बेजल यो ब्याङ्किङको लागि रिस्क तीन प्रकारको इमेजिन गरिएको छ। एउटा भने क्रेडिट रिस्क, एउटा भने अपरेसनल रिस्क, एउटा भने मार्केट रिस्क। क्रेडिट रिस्क भने के होला भन्नुहोस् त? ब्याङ्कको मेजर एसेट भने क्रेडिट हो नि त। भनेपछि ब्याङ्कले आफ्नो एसेट रिकभर गर्न नसक्ने रिस्क भनेको चाहिँ क्रेडिट रिस्क हो। यसमा ब्याङ्कको सबभन्दा ठुलो एसेट भने क्रेडिट भनेर क्रेडिट रिस्क जस्तो सुनिए तापनि बाँकी सबै एसेट रिकभर गर्न नसक्ने रिस्क भने क्रेडिट रिस्क हो। For example loan to Pradeep भनेर 1 करोड छ, यो 1 करोड उठाउन नसक्ने कुनै रिस्क छ भने त्यो भने मेरो क्रेडिट रिस्क हो। त्यति मात्र होइन, मेरो इन्भेस्टमेन्ट नोबेल ब्याङ्कको इन्भेस्टमेन्ट इन म्युचुअल फन्ड भनेर 1 करोड रुपियाँ छ भने त्यो म्युचुअल फन्डबाट पैसा के अरे म्युचुअल फन्डबाट पैसा आउन नसक्ने रिस्क भनेको पनि मेरो के हो? क्रेडिट रिस्क नै हो। मेरो एसेटहरू रिकभर नभएर मलाई घाटा लाग्छ कि भन्ने रिस्क भनेको के हो? क्रेडिट रिस्क हो। ब्यालेन्स सिटमा, ब्याङ्कको ब्यालेन्स सिटमा सबभन्दा ठुलो एसेट क्रेडिट हुने भएकाले ठुलो पोर्सन चाहिँ क्रेडिटमा देखिन्छ, तर हाम्रो रिस्क चाहिँ सबै एसेटमा हुन्छ। अब कसरी निकाल्ने एकछिनपछि फेरि पढौँला। अब फेरि मार्केट रिस्क भने के हो? मार्केट प्राइस फ्लक्चुएसन भएको कारणले फेस गर्नुपर्ने रिस्क भनेको मार्केट रिस्क हो। मार्केट प्राइस भन्नाले इन्टिटीको आफ्नै सेयरको मार्केट प्राइस फ्लक्चुएसन भएको कारणले बेहोर्नुपर्ने रिस्क भनेको लस भनेको चाहिँ मार्केट रिस्क हो। जनरली नेपालमा आफ्नै कम्पनीले आफ्नै सेयर चाहिँ जनरली किन्न पाउँदैन, त्यही भएर यो रिस्क चाहिँ अराइज, यो मार्केट रिस्कको इन्भेस्टमेन्ट मार्केट रिस्कमा आफ्नै सेयर प्राइस फ्लक्चुएट भएर आफैलाई लस हुनेलाई त आफूले आफ्नै सेयर किन हुन पर्यो। नोबेल ब्याङ्कले भनी ब्रोकरकोमा गएर सेकेन्डरी मार्केटबाट आफ्नै सेयर उठाउन त मिल्छ नि त, त्यो गर्न चाहिँ पाइँदैन नेपालमा। त्यही भएर इन्भेस्टमेन्टवाला रिस्क चाहिँ अराइज हुँदैन। अर्को फरेन एक्सचेन्ज ट्रान्जेक्सन भनेको ब्याङ्कसँग डलर हुन्छ, अस्ट्रेलियन डलर हुन्छ, कनेडियन डलर हुन्छ, दुबईको दिरम हुन्छ, जापानिज करेन्सी हुन्छ। यस्तो करेन्सीमा फरेन एक्सचेन्ज रेट अस्ति हामीले फरेन एक्सचेन्ज ट्रान्जेक्सनमा पढाएको थियौँ, कहिले 140 हुन्छ, कहिले 130 हुन्छ। यो फरेन एक्सचेन्ज फ्लक्चुएसनले गर्दा ब्याङ्कलाई हुन सक्ने घाटा भनेको चाहिँ मार्केट रिस्क हो। एसेट रिकभर नहुन भन्ने रिस्क भने क्रेडिट रिस्क। आफ्नै सेयरको प्राइसले अथवा फरेन एक्सचेन्ज रेटको फ्लक्चुएसनले हुने घाटा भनेको मार्केट रिस्क। ब्याङ्कको डे टु डे अपरेसनमा केही गडबड भएर ब्याङ्कलाई घाटा हुन सक्छ भने त्यो भने चाहिँ अपरेसनल रिस्क। तिनवटा रफली तिनवटा बेजल अनुसार, बेजल फ्रेमवर्क अनुसार चाहिँ तिनवटा रिस्कमा क्याटेगोरी गरिन्छ। भनेपछि दाइ रिस्क भने तिन टाइपको मात्रै हुन्छ त के जतिखेर पनि रिस्कलाई तिन टाइपमा मात्रै क्याटेगोराइजेसन गर्ने हो त? होइन, यो भने त अब सब्जेक्टिभ कुरा हो। रिस्क भने धेरै सब्जेक्टिभ कुरा हो। अब कसैले तपाईँको त्योमा रेपुटेसनल रिस्क भने नि हुन्छ, अब अर्को भने के अरे टेक्नोलोजिकल रिस्क, IT risk हुन्छ, धेरै कुराको रिस्क हुन्छ। तर बेजल फ्रेमवर्कमा हामी क्यापिटल एडिक्वेसी प्रोभिजनको लागि ब्रोडली तिनवटा रिस्कको बारेमा पढ्छौँ। रिस्कको डेफिनेसन पक्कै पनि क्लियर भयो होला। अब यो रिस्कलाई क्वान्टिफाई कसरी गर्ने, न्युमेरिकली चाहिँ कसरी ढाल्ने भनेर पढौँ। सुरुमा सबैभन्दा सजिलो मार्केट रिस्कबाट सुरु गरौँ, मार्केट रिस्क र अपरेसनल रिस्कबाट सुरु गरौँ, अनि हामी क्रेडिट रिस्कतिर जाउँला। मार्केट रिस्कमा मैले के भने भन्दाखेरि इन्भेस्टमेन्ट र फरेन एक्सचेन्ज पोजिसनको कारणले मार्केट रिस्क अराइज हुन्छ। जनरली इन्भेस्टमेन्टवाला नेपालमा आउँदैन किनकि आफ्नै सेयर किन्न पाउँदैन। भनेपछि फरेन एक्सचेन्ज पोजिसनवाला मात्र। कसरी क्यालकुलेट गर्ने भनेर बेजल फ्रेमवर्कमा र राष्ट्र ब्याङ्कको युनिफाइड डिरेक्टिभमा मजाले फर्मेट दिएको हुन्छ, यसरी नै क्यालकुलेट गर्नुपर्छ। यसमा लजिक खोज्न जाने हो भने बेजल फ्रेमवर्कको लजिकहरू भेटिन्छ, तर क्यापिटल लेभलमा नेसेसरी छैन, हामीले पढ्दा पनि पढ्दैनौँ र ब्याङ्किङ सेक्टरमा काम गर्ने बाहेक अरूले धेरैले पढ्दा पनि पढ्दैनन् है त। के भनेको छ भन्दाखेरि तपाईँसँग फरेन एक्सचेन्ज एक्सपोजर डलर तपाईँसँग कति छ, जिबिपी भने जर्मनीको करेन्सी कति छ, सिएचएफ कति छ, युरो कति छ, अस्ट्रेलियन डलर कति छ। यसै तपाईँले करेन्सीहरूको नाम सरर लिस्ट गर्नुहोस्। लङ पोजिसन भनेको तपाईँले बाई गरेको पोजिसन, तपाईँले डलर किन्नु भएको छ भने यहाँ लेख्नुहोस् कति डलर किन्नु भएको छ। बेच्नु सर्ट पोजिसन भनेको बेचेको पोजिसन, सर्ट पोजिसन यहाँ लेख्नुहोस्। त्यसपछि ए माइनस बी, किनेको माइनस बेचेको गरेर नेटमा के हुन्छ, ओपन पोजिसन भन्छ। ओपन पोजिसन निकाल्नुहोस्। मानम तपाईँले कोहीसँग भोलि एक महिनापछि 1 लाख डलर किन्ने अग्रिमेन्ट गर्नुभएको छ भने यो भने लङ पोजिसन भयो, किन्ने अग्रिमेन्ट भएको छ अथवा किनेको छु भने किन्न पर्चेससँग रिलेटेड हो भने लङ पोजिसन, सेल्स बेचेको छु अथवा बेच्ने अग्रिमेन्ट गरेको छु भने short position. Open long position र सर्ट पोजिसन लेख्ने। त्यसलाई लङ पोजिसनबाट सर्ट पोजिसन घटाइसकेपछि ओपन पोजिसन आउँछ। नेगेटिभमा आयो भने नेगेटिभमा राख्ने, पोजिटिभमा आयो भने पोजिटिभमा राख्ने। यसलाई जुन दिन मैले क्यापिटल एडिक्वेसी रेसियो क्यालकुलेट गर्दैछु त्यही दिनको रेसियो फरेन एक्सचेन्ज रेट खोजेर मल्टिप्लाई गर्ने। त्यसपछि यसलाई ओपन पोजिसन भनिन्छ। ओपन पोजिसन एनपिआरमा आयो। रेलेभेन्ट ओपन पोजिसन भने पनि यो ओपन पोजिसन नै हो। त्यसपछि यसको टोटल गर्ने। यहाँसम्म बुझ्नुभयो? करेन्सी सर र लिस्ट गर्ने, ओपन लङ भनेको किनेको पोजिसन लेख्ने, सर्ट भनेको बेचेको एमाउन्ट लेख्ने, त्यसपछि नेट गर्ने। नेट भने ओपन पोजिसन भयो। नेट गर्दाखेरि पर्चेज माइनस के अरे long position minus short position गर्ने। त्यसपछि त्यसलाई एक्सचेन्ज रेटले मल्टिप्लाई गर्ने। त्यसपछि के आयो हाम्रो नेट ओपन पोजिसन आयो। यसको टोटल गर्ने। टोटल गरेपछि 5% अफ त्यो टोटल लिने। यति भने चाहिँ मेरो के हो, त्यसलाई डिभाइड बाई 11% 11 गर्ने। यति गरिसकेपछि मेरो के आउँछ, मल्टिप्लाई बाई 1/11 भनेको डिभाइड बाई 11 गर्ने, 11% गर्ने, पर्सेन्टेज हो यो, डिभाइड बाई 11% गर्ने। यति गरिसकेपछि मेरो के आउँछ, यति गरेपछि मेरो मार्केट रिस्क आउँछ। क्लियर छ? यो फर्मेटमा केही समस्या छ तपाईँहरूलाई? यो फर्मेट बेजल फ्रेमवर्कबाटै प्रिस्क्राइब फर्मेट हो, हामीले यसमा धेरै केही भन्न चाहिँ मिल्दैन। भन्नुहोस् त।
हो, लगभग पर्दैन। यो ओपन पोजिसनलाई नै रेलेभेन्ट ओपन पोजिसन भनेर भन्ने हो हामीले। तपाईँले यहाँसम्म मात्र निकाल्दा पनि हुन्छ। एक्सचेन्ज रेट क्वेसनमा दिन्छ, क्वेसन रेट दिन्छ, प्र्याक्टिकली हेर्दाखेरि राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर हेर्ने। क्लियर छ? क्लियर छ? ल, अब इक्जाममा आएको भन्दा पनि यो प्र्याक्टिकल क्वेसन हो है। मैले कुनै ब्याङ्कको डेटा झिकेर निकाले हो। यो चाहिँ तपाईँले कुनै पनि ब्याङ्कको के अरे फाइनेन्सियल स्टेटमेन्टको तल तल हेर्नुभयो भने उसको क्यापिटल एडिक्वेसी क्यालकुलेसन तपाईँले हेर्न मिल्छ। डलरको ओपन पोजिसन यति रहेछ, सर्ट पोजिसन यति रहेछ, ओपन पोजिसन यति भयो, एक्सचेन्ज रेट यति भयो, भनेपछि रेलेभेन्ट ओपन पोजिसन आइहाल्यो, टोटल आयो। यो टोटललाई मैले टोटलको 5% लिने, 1/11ले multiply by 1/11 गर्ने। यति भइसकेपछि मेरो के आउँछ? रेलेभेन्ट के अरे क्रेडिट रिस्क आउँछ, मार्केट रिस्क आउँछ। अब त्यसो भए अपरेसनल रिस्कको बारेमा कुरा गरौँ है त। एकचोटि क्रेडिट रिस्क र अपरेसनल रिस्कको बारेमा कुरा गरौँ, त्यसपछि हामी योसँग रिलेटेड इक्जाम क्वेसन गरौँला, त्यसपछि हामी बल्ल क्रेडिट रिस्कतिर जाउँला है। क्रेडिट रिस्क थोरै त्यति गाह्रो त छैन, तर वान बाई रिजनको क्या गर्नुको रिजन के हो? यो 5% आएको चाहिँ यति पर्सेन्ट क्यापिटल निकाल्नु हुन पर्ने भनेर आएको हो। 1/11 भनेको चाहिँ तपाईँले मेन्टेन गर्नुपर्ने सिया के अरे क्यापिटल एडिक्वेसी रेसियो 11% हो। भनेपछि तपाईँले रिस्क वेटेड एसेट चाहिँ कति हो त नि भनेर यो के अरे तपाईँले यो क्यापिटललाई डिभाइड बाई 11% गरेर रिस्क वेटेड एसेट निकाले हो। रफली रिजन चाहिँ त्यही। अब अपरेसनल रिस्क भनेर भनिहाल्ने, ब्याङ्कको डे टु डे अपरेटिङ एक्टिभिटीले अथवा ब्याङ्कको अपरेसनले गर्दा ब्याङ्कलाई हुन सक्ने घाटाको रिस्क भने चाहिँ अपरेसनल रिस्क हो। यसमा चाहिँ अपरेटिङ प्रफिट अथवा अरू प्रफिट घट्ने बढ्नेसँगको रिस्कलाई बढी कन्सर्न हुन्छ। रिस्क भन्ने के हो? ब्याङ्क चाहिँ सेम अपरेटिङ प्रफिट चाहिँ कन्टिन्यू गर्न सक्दैन कि भन्ने कुरा चाहिँ उसको रिस्क हो। कसरी क्यालकुलेट गर्ने? मानौँ 80-81 को लागि क्यालकुलेट गर्दैछु भने करेन्ट इयर एउटा कलम भयो, प्रिभियस इयर भयो, त्योभन्दा नि अगाडिको इयर भयो, तिनवटा कलम बनाउन पर्यो। त्यसमा नेट इन्ट्रेस्ट इन्कम भने interest income minus interest expense गरेर नेट इन्ट्रेस्ट इन्कम ल्याउन पर्यो। त्यसपछि ब्याङ्कको कमिसन एन्ड डिस्काउन्ट इन्कम ल्याउन पर्यो, अदर अपरेटिङ इन्कम ल्याउन पर्यो, फरेन एक्सचेन्ज फ्लक्चुएसन इन्कम लिएर आउन पर्यो, addition or deduction in interest suspense during the period पनि ल्याउन पर्यो। त्यसपछि यो सबैलाई टोटल गरिसकेपछि ग्रस इन्कम आउँछ। इक्जाममा यति चारवटा पाँचवटा त दिन्छ दिन्छ, इक्जामको लागि टेन्सनै भएन। प्र्याक्टिकली गर्दाखेरि यो फाइनेन्सियल स्टेटमेन्टबाटै आउँछ, फाइनेन्सियल स्टेटमेन्टमा हुन्छ यो सबै। यो टोटल ए गर्ने, त्यसपछि 15% भन्ने स्ट्यान्डर्डले हामीलाई बेजल फ्रेमवर्कले दिएको छ, यो 15% राख्ने, यसलाई अल्फा भन्छन्। त्यसपछि fix percentage of gross income C भनेको ग्रस इन्कमलाई 15%ले मल्टिप्लाई गर्ने अनि एउटा एमाउन्ट आउँछ। यो तिनटैको एभरेज लिने, यो प्लस यो, यो प्लस यो, सीको तिनटैलाई जोडेर डिभाइड बाई 3 गर्ने, एभरेज भयो। त्यसलाई के अरे क्यापिटल रिक्वायरमेन्टले मल्टिप्लाई रेसिप्रोकल गरिदिने, बुझ्नुभयो? 10% क्यापिटल रिक्वायरमेन्ट हो भने 10%ले डिभाइड गरिदिने। यो तपाईँहरूलाई इक्जामको लागि क्वेसन नै दिन्छ। यो इन्ट्रेस्ट सस्पेन्स भनेको के हो भनेर हामी यहाँ इन्ट्रेस्ट इन्कम रिकग्निसन पढ्ने बेला हामी भोलिको क्लासतिर पढ्छौँ। इक्जामको केसमा चाहिँ इक्जामले दिन्छ। 10%ले के अरे क्यापिटललाई रेसिप्रोकल गर्ने, योलाई रेसिप्रोकल अफ क्यापिटल रिक्वायरमेन्ट भनेको 9.9 भन्ने एउटा फिगर आयो, 1 डिभाइड बाई 10% भने 9.09 आयो। त्यसपछि सीलाई चाहिँ यो हाम्रो डी छ नि, डीमा जुन यो एभरेज गरेको फिगर आयो त्यसलाई चाहिँ 9.09 पर्सेन्टेजले मल्टिप्लाई गरिदिने, 9.09ले मल्टिप्लाई गरिदिने।
बुझ्नै पर्दैन, यो स्ट्यान्डर्डले दिएको छ कि, त्यही भएर हामीले धेरै केही बुझ्नै पर्दैन यसमा। यहाँसम्म बुझ्यो होइन त? ग्रस इन्कम निकाल्ने, त्यसलाई 15%ले मल्टिप्लाई गरेर fix percentage of gross income आयो। 100 डिभाइड बाई के अरे ए सरी यो के अरे 9.9 चाहिँ कसरी आयो भन्दाखेरि 100 डिभाइड बाई 11 गरेर आएको है। यहाँ मैले बाई मिस्टेक 10 लेखेको रहेछु, 100 डिभाइड बाई 11 गरेर आएको। क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट भने 11 हो नि त, त्यही भएर यो 100 डिभाइड बाई 11 गरेर आएको, यो 11 हो, रेसिप्रोकल अफ 1 बाई 11 गरेर आएको। 100 डिभाइड बाई 11 गरेर यति आउँछ। अनि यहाँ आएकोलाई 9.09ले मल्टिप्लाई गरिदिने। त्यति भइसकेपछि मेरो के आयो, अपरेसन रिस्क पनि आयो। इक्जामको केसमा भेरी भेरी इजी, सबै दिएको हुन्छ, मेकानिकल प्रोसेस हो। 15% गर्ने फिक्स इन्कमको, त्यसपछि एभरेज दिने, त्यसपछि रेसिप्रोकल गर्दाखेरि आयो। आज हामी रिस्क कसरी निकाल्ने पढौँ, भोलि चाहिँ क्यापिटल कसरी निकाल्ने पढौँला, त्यसपछि क्यापिटल एडिक्वेसी भइहाल्यो। त्यसपछि हामी भोलिको क्लासमा लगभग बिल डिस्काउन्टिङको कसरी एकाउन्टिङ गर्ने पढ्छौँ, त्यसपछि लगभग ब्याङ्किङ सकिन्छ। रेसिप्रोकल जहिले 9.09 हुन्छ। क्यापिटल एडिक्वेसी रिक्वायरमेन्ट 11% भए हुँदासम्म 9.09 नै हुन्छ। अब क्रेडिट रिस्क चाहिँ कसरी निकाल्ने भन्दाखेरि ब्यालेन्स सिटमा भए जतिको एसेटलाई लिस्ट डाउन गर्ने एउटा काम। सबै एसेटमा रिकभर नहुन नसक्ने रिस्क त सबै एसेटमा हुन्छ नि त, त्यही भएर सबै एसेटलाई लिस्ट डाउन गर्ने, त्यसपछि त्यसको एमाउन्ट राखेर त्यसलाई रिस्क वेटले मल्टिप्लाई गरिदिने। एसेट लेख्ने, एसेटको ग्रस एमाउन्ट लेख्ने, त्यसमा कुनै स्पेसिफिक प्रोभिजन छ भने स्पेसिफिक प्रोभिजन घटाउने, कुनै क्रेडिट रिस्क मिटिगेन्ट राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गर्दा हुन्छ, यस्तो एसेटमा चाहिँ क्रेडिट रिस्क मिटिगेन्ट यो यो हुनसक्छ भनेर त्यो छ भने त्यो घटाइदिने। नेट एक्सपोजर आउँछ, नेट एक्सपोजरलाई चाहिँ रिस्क वेटले मल्टिप्लाई गरिदिने। इलिजिबल क्रेडिट रिस्क मिटिगेन्ट के के हुनसक्छ भन्दाखेरि gold or other precious metal, government अथवा एनआरबी बोन्ड, यस्तै यिनी त्यहाँ ग्यारेन्टेड बाई फरेन ब्याङ्कले ग्यारेन्टी गरिदिएको कुनै एसेट छ भने, डोमेस्टिक ब्याङ्कले गरिदिएको ग्यारेन्टी छ भने, यस्ता कुराहरू छ। यस्ता कुराहरू इलिजिबल क्रेडिट रिस्क मिटिगेन्ट छ भने इक्जामको केसमा मजाले तपाईँहरूलाई दिन्छ। इलिजिबल क्रेडिट रिस्क मिटिगेन्ट छ भने घटाउन पाइयो। फर इक्जाम्पल ओभरड्राफ्ट लोन भनेर ग्रस एक्सपोजर 1 अर्ब छ, 1 करोड छ, त्यसमा स्पेसिफिक प्रोभिजन बनाइसकेको छ 20 लाखको भनेपछि 20 लाख घटाइदिन पर्यो। त्यसमा सुन चाँदी नै दिँदो रहेछ अझै 20 लाखको भनेपछि अझै 20 लाख घटाउन पर्यो। 1 करोड माइनस 40 लाख भनेको 60 लाख भयो, 60 लाख भनेको चाहिँ नेट एक्सपोजर भयो। अब त्यो नेट एक्सपोजरलाई चाहिँ रिस्क वेटले मल्टिप्लाई गरिदिने। तपाईँलाई प्र्याक्टिकली जान्न मन लाग्यो भने यो क्यापिटल एडिक्वेसीको लागि यो डिरेक्टिभको तलपट्टि बेजल फ्रेमवर्क छ, बेजल फ्रेमवर्कभित्र फुल छ यो कसरी क्यालकुलेट गर्ने भनेर इन डेप्थमा लेखाएको छ, जुन क्यापिटल लेभलमा धेरै नेसेसरी छैन, धेरै होइन, क्यापिटल लेभलमा पनि छैन, क्यापिटल लेभलमा तपाईँले ब्याङ्क अडिट गर्नुभयो भने नेसेसरी छ, नत्र नेसेसरी छैन। अब कुन एसेटलाई कति रिस्क के बुझिएन भन्नुहोस् त। ब्यालेन्स सिटमा भए जतिको एसेटलाई लिस्ट डाउन गर्ने, यो भने यसलाई के ब्यालेन्स सिटमा क्रेडिट रिस्क भन्दैछु। क्रेडिट रिस्क भने के हो? एसेटबाट पैसा उठ्न नसक्ने रिस्क भने, एसेट रिकभर नहुन सक्ने रिस्क भने क्रेडिट रिस्क हो। सबैमा सेम लेभलको रिस्क त हुँदैन। भनेपछि सुरुमा भए जतिको एसेटलाई लिस्ट डाउन गर्नुहोस्। कुनै कुनै नन फन्डेड भनेको अफ ब्यालेन्स सिट आइटम भने letter of credit, bill of के अरे ग्यारेन्टीहरू पनि हुन सक्छन्, तिनलाई पनि लिस्ट डाउन गर्नुहोस्। तिनको ग्रस एमाउन्ट लेख्नुहोस्। ब्यालेन्स सिटमा क्यास ब्यालेन्स कति देखिरहेको छ, ब्यालेन्स सिटमा ब्यालेन्स एनआरबी कति देखिरहेको छ, ब्यालेन्स सिटमा loans and advances to customer कति देखिरहेको छ, ग्रसमा लेख्नुहोस्। त्यसमा कुनै स्पेसिफिक प्रोभिजन अलरेडी बनाइसकिएको छ, लस लोनमा त हामीले स्पेसिफिक प्रोभिजन बनाइसकेका हुन्छौँ, त्यो छ भने त्यो घटाइदिनुहोस्। कुनै क्रेडिट रिस्क मिटिगेन्ट भनेको क्रेडिट रिस्कलाई हटाउने कुनै मिटिगेन्टहरू छन् भने त्यसलाई पनि घटाइदिनुहोस्। यो 7वटा मध्ये कुनै हुनपर्छ इलिजिबल क्रेडिट रिस्क मिटिगेन्ट भनेको चाहिँ।
त्यो हटाइसकेपछि आएको एमाउन्टलाई नेट एक्सपोजर भन्यो। त्यो नेट एक्सपोजरलाई चाहिँ डिरेक्टिभले अथवा बेजल फ्रेमवर्कले दिएको रिस्क वेटले मल्टिप्लाई गर्नुहोस्। त्यसपछि हाम्रो क्रेडिट रिस्क आइहाल्यो। त्यो टोटललाई गरेपछि रिस्क वेट चाहिँ क्वेसनमा दिन्छ हो, रिस्क वेट क्वेसनमा दिनुपर्ने हो, तर कहिलेकाहीँ दिँदैन पनि। त्यही भएर तपाईँको यदि फुर्सद छ भने चाहिँ यति मैले अरू त धेरै छ है risk weight, balance sheet item धेरै हुन्छ, धेरै नै हुन्छ रिस्क वेट चाहिँ। डिरेक्टिभले अमेन्ड पनि गरिरहेको हुन्छ, सर्कुलरको थ्रु अमेन्ड पनि भइरहेको हुन्छ रिस्क वेट। तर इक्जाम पर्सपेक्टिभको लागि एकचोटि यति चाहिँ हेरेर जानु होला। पर्सनली कुरा गर्नुहुन्छ भने मैले चाहिँ के भन्छु भन्दाखेरि यस्तो रिस्क वेट घोक्न लगाउने होइन आइक्यानले, यो आइक्यानले क्लियरली दिनुपर्छ क्वेसनमा रिस्क वेट, अनि तपाईँहरूले लगाउने हो। मैले त्यही कन्फिडेन्सका साथ मैले आफूले पर्सनली चाहिँ रिस्क वेट घोकेको थिइनँ, तर कहिलेकाहीँ रिस्क वेट बिना नै इक्जाममा क्वेसन सोधेको रेकर्ड पनि छ। त्यही भएर त्यो रिस्क एपेटाइट तपाईँले आफै सोचेर लिनुहोला है त। तर यहाँ यादै गर्न नसकिने भन्ने चाहिँ छैन, 14-15वटा मात्रै त छ, तपाईँले यादै गर्न चाहिँ सकिन्छ। यहाँसम्म क्लियर छ? म रिस्क वेटको नि अलिअलि लजिक चाहिँ बुझाइदिन्छु, तर यहाँसम्म क्लियर छ कि छैन भन्नुहोस् त सुरुमा। यहाँसम्म क्लियर छ भन्नुहोस् त। यहाँसम्म क्लियर छ भने अब यसो तपाईँले यो यसमा हामी धेरै लजिक लगाउन चाहिँ सक्दैनौँ। यो डिरेक्टिभले दिन्छ, बेला बेलामा उसलाई कुनै कुरालाई टाइट गर्न माल्यो, मानौँ उसलाई के अरे अटो लोनलाई डिस्करेज गर्न पर्यो भने उसले अटो लोनको रिस्क वेट चाहिँ 200% भनिदिन्छ। अटो लोनमा रिस्क वेट 200% भन्ने बित्तिकै ब्याङ्कले आफ्नो राख्न क्यापिटल बढीभन्दा बढी क्यापिटल चाहिँ बढी राख्न पर्छ, जसले गर्दा ब्याङ्कले अटो लोनलाई लोन दिनै खोज्दैन, अनि त्यो अटो लोन अटोमेटिकली डिस्करेज भइहाल्छ। कहिलेकाहीँ चाहिँ प्रयोजन त्यस्तोहरू पनि हुन्छ, एक्ज्याक्टली लजिकल वेमा नभएर ब्याङ्कले अरू कुनै डिसिसनलाई इन्फ्लुएन्स गर्न पनि रिस्क वेट चेन्ज गरिरहेको हुन्छ। र धेरै जसो केसमा चाहिँ ब्याङ्कको उस केसकै लागि के अरे क्यापिटल एडुकेसीको लागि, क्यापिटल चाहिँ स्ट्रङ बनाउनको लागि नै यो रिस्क वेट डिसाइड गरेको हो। क्यास ब्यालेन्समा रिस्क हुन्छ भन्नुहोस् त, क्यास नै रिकभर नहुने भन्ने कुरा हुन्छ र हुँदैन, त्यही भएर 0%। Balance with NRB and all claim on NRB, एनआरबीबाट पाउन पर्ने पनि कहिले डिफल्ट हुन्छ अथवा रिकभर नहुने भन्ने हुन्छ र हुँदैन, त्यही भएर त्यसमा पनि 0%। Government bond and all claim on government bond, सरकारसँग पैसा लिनुपर्ने छ भने पनि त्यो के ब्याड डेट हुन्छ त हुँदैन, अथवा पैसा नउठ्ने भन्ने हुन्छ हुँदैन। नेपाल सरकारले पैसा तिर्न सकेन भने त देशै टाट पल्टी गयो, कङ्गाल भइगयो, जिम्बावे भइगयो, भनेपछि त्यसमा पनि जनरली 0% छ। गोल्ड एन्ड सिल्भरमा 0% छ। यसरी नै लजिकहरू छ है। पब्लिक सेक्टर एन्टिटी भनेको एनटिसी एनसेल जस्तोमा नि कम रिस्क छ, त्यही भएर 20% हो। Claim on World Bank IMF यो भन्दा त विदेशी झन् ट्रस्टवर्दी 20%, 0%। डोमेस्टिक ब्याङ्क, मैले डोमेस्टिक ब्याङ्कबाटै कुनैबाट लिने छु भने जुन ब्याङ्कले क्यापिटल एडिक्वेसी मेन्टेन गरेको छ त्योसँग 80% मात्र, अरूलाई चाहिँ 100%मा नै राख्छन् रिस्क वेट। यसरी रिस्क वेट डिफाइन भएको छ। यो रिस्क वेट तपाईँले balance sheet including non balance sheet आइटमलाई पनि लगाएर तपाईँले क्रेडिट रिस्क निकाल्न सक्नुहुन्छ। क्रेडिट रिस्कको केसमा के गर्ने, ब्यालेन्स सिटमा भएको सबै लेख्ने, अफ ब्यालेन्स सिटमा भएको पनि लेख्ने, त्यसको ग्रस एमाउन्ट लेख्ने, एलिजिबल क्रेडिट रिस्क मिटिगेन्ट छ भने त्यो राख्ने, अथवा स्पेसिफिक प्रोभिजन छ भने त्यो राख्ने, अनि नेट गर्ने। नेटलाई चाहिँ मेरो रिस्क वेटले मल्टिप्लाई गरेर जोड्ने, त्यो भन्दा चाहिँ मेरो के भयो, क्रेडिट रिस्क भयो। अब के थियो अघि नैको मार्केट रिस्क। मार्केट रिस्कमा करेन्सी हुन्छ, ओपन पोजिसन र सर्ट पोजिसनलाई नेट। यो रिस्क वेटहरू नै चेन्ज भएको हो, यो मैले लेटेस्ट अनुसार राखेको हो। रिस्क वेट पनि चेन्ज भइरहेको छ, भर हुँदैन, एकदम फिक्स कुरा चाहिँ होइन। अब ब्यालेन्स सिट भनेको सिम्पल एज the इङ्ग्लिसले सजेस्ट गर्छ। ब्यालेन्स सिटमा नदिएको कुराहरू तर हाम्रो कारोबारहरू भनेको ग्यारेन्टीहरू, मानव सायर स्टेसनरी ग्यारेन्टीहरू, फिक्सेसन नै आउँछ, फिक्सेसन नै आउँछ, प्रपर्टी प्लान्ट इक्विपमेन्ट पनि आउँछ। अल अदर एसेटलाई 100% भनेको छ भने चाहिँ तिनीहरूलाई चाहिँ 100% हुन्छ, आउँछ। ब्यालेन्स सिटमा भएको सबै एसेट, not only सबै asset, off balance sheet item यिनीहरू पनि आउँछ, bill of collection, letter of credit यिनीहरू पनि आउँछ।
मार्केट रिस्क त्यसरी निकाल्ने, त्यसपछि हाम्रो अपरेसनल रिस्क निकाल्ने। यहाँसम्म बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? म 2 मिनट 1 मिनट तपाईँहरूलाई कन्सोलिडेट गर्ने, यो कन्सेप्टलाई एसिमुलेट गर्ने टाइम दिएँ है त। अथवा तपाईँलाई केही क्वेसन मनमा केही अलिअलि डेभलप हुँदैछ भने त्यसलाई डेभलप गर्ने टाइम दिएँ, तपाईँले डेभलप गरेर सोध्न सक्नुहुन्छ। क्रेडिट रिस्कको अगाडिको अलिकति बुझाइदिनु, बुझ्न गाह्रो भयो। क्रेडिट रिस्क भने के हो? नाम क्रेडिट भए पनि ब्यालेन्स सिटमा भएको एसेट अथवा अफ ब्यालेन्स र including off balance sheet item पनि मैले उठाउन गाह्रो हुन्छ कि, त्यसले गर्दा मलाई केही घाटा हुन्छ कि भन्ने रिस्क भने चाहिँ क्रेडिट रिस्क हो। ब्यालेन्स सिटमा के हुन्छ? क्यास हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, सुन चाँदी हुनसक्छ, रिसिभेबल फ्रम पब्लिक सेक्टर हुनसक्छ, लोन दिएको हुनसक्छ, यताउता सबै हुन्छ। यसमा केही न केही रिस्क हुन्छ, तर रिस्क कति पर्सेन्ट चाहिँ रिस्क एसेट हो भनेर राष्ट्र ब्याङ्कले आफै डिफाइन गरिदिन्छ। क्यासको केसमा 0% रिस्क, राष्ट्र ब्याङ्कमै डिपोजिट छ भने त्यसमा पनि 0% रिस्क, गोल्ड छ भने 0% रिस्क, त्यस्तै त्यस्तै पब्लिक सेक्टर तर एनटिसी एनसिएलमा रिसिभेबल छ भने 20% रिस्क, यसरी डिफाइन गर्दै आउँछ। अनि तपाईँले त्यो ग्रस एमाउन्टलाई चाहिँ त्यो के अरे ब्यालेन्स सिटमा देखेको एमाउन्टमा स्पेसिफिक प्रोभिजन र एलिजिबल क्रेडिट रिस्क मिटिगेन्ट घटाएर आएको नेट एमाउन्टलाई चाहिँ रिस्क वेटले मल्टिप्लाई गरेर हाम्रो क्रेडिट रिस्क निकाल्न सकिन्छ, क्रेडिट रिस्क निकाल्न सकिन्छ। मलाई चाहिएको चाहिँ दाइ इन्ट्रेस्ट सस्पेन्स भनेको ब्याङ्कलाई एक्रुभ भएको इन्ट्रेस्टमा उठेको इन्ट्रेस्ट हो। त्रिषाजी इन्ट्रेस्ट सस्पेन्सको बारेमा भोलि पढ्छौँ भनेर मैले अघि नै भनेको थिएँ, हाम्रो सिलेबसमै छ, भोलि नै पढ्छौँ, नातिदिनुहोस्। ल अरू केही छ भने भन्नुहोस् त, तपाईँलाई लागेको अरू केही छ? यो पनि एकदमै हेभी कन्सेप्ट छ, म आज क्वेसन गराउँदिनँ नै। प्रोभिजनको तपाईँले हिजो घर गएर प्रोभिजन पढेर आज आएर क्वेसन गर्दाखेरि पक्कै पनि तपाईँलाई सजिलो फिल भयो होला। मैले हिजो नै क्वेसन गराइदिए भए तपाईँले तिरमिरी हुनुहुन्थ्यो। त्यही भएर यसको पनि म आज क्वेसन गराउँदिनँ, आज तपाईँले घर गएर पढ्नुहुन्छ अनि भोलि चाहिँ बल्ल म क्वेसन गराउँछु। अब टोटल रिस्क भने त credit risk plus operation risk plus market risk भनेपछि टोटल रिस्क वेटेड एसेट अथवा टोटल रिस्क आयो। अब स्ट्यान्डर्डले के भन्छ अथवा बेसल फ्रेमवर्कले के भन्छ भन्दाखेरि टोटल रिस्क वेटको 11% चाहिँ तिमीले primary capital total capital maintain गर्न पर्छ भन्छ। अब टोटल क्यापिटलमा के के पर्छ भनेर बुझौँ है त। क्यापिटल भने के के हो भनेर त्यो तपाईँले हामीले दिमाग लगाउने लजिक लगाउने केही पनि मिल्दैन। स्ट्यान्डर्डले अथवा हाम्रो बेजल फ्रेमवर्कले क्लियरली भनिदिएको छ क्यापिटल भने के हो भनेर। टायर भने के हो? टायर भने लेभल भन्न खोजेको, फर्स्ट लेभलको क्यापिटल अथवा प्राइमरी क्यापिटल अथवा के अरे core capital, tier 1 capital, primary capital, core capital, अनि त्यसपछि tier 2 capital, secondary capital अथवा सप्लिमेन्ट्री क्यापिटल। यो दुइटालाई जोडियो भने चाहिँ के भनिन्छ? टोटल क्यापिटल भनिन्छ। अब क्यापिटलभित्र कोर क्यापिटल कसरी निकाल्ने भनेर बेसल फ्रेमवर्कले क्लियरली भनेको छ, यसरी नै निकाल्न पर्छ। यसभित्र उनीहरूको लजिक, उनीहरूले वर्षौँदेखि ब्याङ्किङदेखिको एक्सपिरियन्सबाट गरेको कुरा हो, यसलाई हामी धेरै छेडखानी गर्न मिल्दैन, गर्न पाइँदैन, ल जस्तै हो यो। पेड अप क्यापिटल राख्ने रे, इक्विटी सेयर प्रिमियम राख्ने, बोनस सेयर प्रपोज गरेको छ भने त्यो राख्ने, स्ट्याटुटरी जनरल रिजर्भ छ भने राख्ने, रिटेन अर्निङ छ भने राख्ने। क्या अनि यता यहाँ सर पढ्नुहोस्, जति कुरा बुझ्नुहुन्छ बुझ्नुभयो, बुझ्नुहुन्न, हामीले केही पनि गर्न सकिँदैन। कति कुरा तपाईँले क्याप्सुल लेभलमा गएर बुझ्न पर्ने कुराहरू पनि छ यहाँ, किनकि फुल ब्याङ्कको हिसाब किताब हो नि त। त्यही भएर टायर वान क्यापिटलमा के के पर्छ भनेर एकचोटि सरर घर गएर तपाईँले हेर्नुहुनेछ। गुडविल छ भने घट्दो रहेछ, इन्टेन्जिबल एसेट छ भने घट्दो रहेछ, फिक्टिसियस एसेट छ भने घट्दो रहेछ। त्यो तपाईँले घर गएर सरर हेरेर आउनुहुनेछ। त्यसपछि तपाईँको सप्लिमेन्ट्री क्यापिटलमा चाहिँ यो यो पर्छ। सप्लिमेन्ट्री क्यापिटलमा के के पर्छ भनेर चाहिँ याद गर्दा नै हुन्छ। तर जुन कुरा सप्लिमेन्ट्री क्यापिटलमा परेको छैन तर क्यापिटलमा पर्न पर्ने हो जस्तो तपाईँलाई लाग्छ भने त्यो भनेर चाहिँ प्राइमरी क्यापिटल हो भनेर इक्जामको पर्सपेक्टिभले बुझ्दा नि हुन्छ। किन भन्दाखेरि सप्लिमेन्ट्री क्यापिटलमा पर्ने कुरा चाहिँ थोरै छन्, 10वटा जति मात्र छन्, यो चाहिँ घोक्न सकिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? प्राइमरी क्यापिटल केमा के के पर्छ, सप्लिमेन्ट्री क्यापिटलमा के के पर्छ भनेर बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? जनरल लोन लस प्रोभिजनको टोटल एमाउन्ट यहाँ पर्छ, एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ यहाँ पर्छ, सेकेन्डरीमा पर्छ, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भन्ने पनि यहाँ पर्छ, एसेट रिभ्यालुएसन रिजर्भ त हाम्रो यहाँ के अरे उस अनुसार पिपिईहरूको रिभ्यालुएसन रिजर्भ पनि यहाँ सेकेन्डरी क्यापिटल मानिन्छ। अरू कुनै रिजर्भ छ भने पनि, माथि नलेखेको रिजर्भ छ भने पनि हाम्रो सप्लिमेन्ट्री क्यापिटलमा मानिन्छ। आशा छ यहाँसम्म बुझ्नुभयो होला। र तपाईँले भोलि आउँदाखेरि एटलिस्ट यहाँसम्म पढेर सप्लिमेन्ट्री क्यापिटल सरर पढेर सरर यो कुन कुरा कहाँ पर्छ भनेर तपाईँले सम्झिएर आउनुहोला। स्पेसिफिक एलएलपी कतै पनि पर्दैन, सरी है, स्पेसिफिक एलएलपी कतै पनि पर्दैन। म लेक्चरै रेकर्डेड नै हालिदिन्छु, तपाईँ 2x हेर्नु होला नि त। 1.5 घन्टाको लेक्चर 2x हेर्दाखेरि 40 मिनट भनेको लगभग आधा घन्टा नै त खर्च हुन्छ, कति नै हुन्छ र, हुँदैन आचार्यजी? अब क्यापिटल एडिक्वेसी रेसियो कति मेन्टेन गर्न पर्छ भन्दाखेरि क्यापिटल एडिक्वेसी रेसियो कसरी क्यालकुलेट गर्ने? टायर वान क्यापिटल रेसियो अथवा कोर क्यापिटल रेसियो स्पेसिफिक मात्र हो, कतै नपर्ने, स्पेसिफिक कतै पर्दैन। होइन, अरू पनि हुनसक्छ कतै नपर्ने। यहाँ एक्सक्लुसिभ लिस्ट हो, यहाँ भनेको मात्र यहाँ पर्छ, अरू कतै पनि पर्दैन। अब हाम्रो ए क्लास ब्याङ्कले र बी क्लासको वाणिज्य ब्याङ्क, ए क्लास ब्याङ्कले र बी क्लास इजाजत प्राप्त संस्थाले के अरे प्राइमरी क्यापिटल चाहिँ 6% मेन्टेन गर्न पर्छ र टोटल क्यापिटल एडिक्वेसी चाहिँ 10% मेन्टेन गर्न पर्छ। बी क्लासले र सी क्लासले चाहिँ 5.5% चाहिँ प्राइमरी क्यापिटल मेन्टेन गर्न पर्छ र रिस्क वेटेड क्यापिटल चाहिँ 11% मेन्टेन गर्न पर्छ। यो 10%को सिग्निफिकेन्स अथवा 11%को सिग्निफिकेन्स भनेर चाहिँ कहाँ हो भन्दाखेरि 11% मेन्टेन गर्ने इन्टिटी हो भने यहाँ 11% आउँछ, 10% मेन्टेन गर्न पर्ने इन्टिटी हो भने चाहिँ यहाँ 10% आउँछ। मानव यो डेभलपमेन्ट ब्याङ्कको हो भने यहाँ 11 आउँछ अनि 9.09 हुन्छ। यदि यो 11% मेन्टेन गर्न पर्ने केस हो भने, 10% गर्ने केस हो भने रेसिप्रोकल अफ 10% आउँछ अनि यो 10 हुन्छ। सिमिलरली अर्को कहाँ हुन्छ, यहाँनिर मार्केट रिस्क निकाल्दाखेरि मल्टिप्लाई बाई 1/11 गरेको थियो भने मल्टिप्लाई बाई 1/10 गर्छौँ। बुझ्नुभयो? त्यो भनेर चाहिँ क्यापिटल एडिक्वेसी रेसियो कि 11 र 10 भनेको छ। यो कहाँ लेखा छ? डिरेक्टिभमा लेखा छ कति मेन्टेन गर्न पर्छ भनेर, त्यो पनि देखाइदिइहाल्छु है त। क तथा ख वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको विकास ब्याङ्कहरूले, क वर्गको कमर्सियल ब्याङ्क र नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कले क्यापिटल एडिक्वेसी 2015 बमोजिम मेन्टेन गर्नुपर्छ। क्यापिटल एडिक्वेसी 2015 बमोजिम 10% मेन्टेन गर्नुपर्छ। र ख र ग वर्गकोले चाहिँ ख नेसनल लेभल होइन प्रोभिन्स लेभलले र ग वर्गकोले चाहिँ क्यापिटल एडिक्वेसी 2007 अनुसार गर्नुपर्छ।
जुनलाई मैले सिम्प्लिफाइड वेमा यहीँ ल्याएर राखिदिएँ। यहाँसम्म क्लियर छ भन्नुहोस् त। पहिला त्यस्तै प्रोभिजन थियो होला, त्यही भएर घटाएको। अहिले त्यो प्रोभिजन नै छैन, त्यही भएर घटाउन पर्दैन। त्यतिखेर आउँदाखेरि त्यो प्रोभिजन थियो होला, त्यही भएर घटाएको। अब सुपरभिजनरी रेस्पोन्स भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कमा इन्सपेक्सन गर्दाखेरि ब्याङ्कले ब्याङ्कको रिस्कलाई असर गर्ने टाइपले केही गलत काम गर्दैछ भने उसले सुपरभिजनरी रेस्पोन्स जसरी एज अ पेनाल्टीको स्वरूप रिस्क वेटेड एसेट बढाउनको लागि केही निर्देशन दिन्छ। रिस्क एसेट बढायो भने उसले क्यापिटल बढिराख्न पर्छ, उसले लगानी योग्य पैसा कम पाउँछ। अहिले अलिअलि कन्फ्युज छ सर, भोलि रिभिजन गरेर क्वेसन सोध्छु। एक्ज्याक्टली तपाईँहरू हेरेकोले नि भोलि एकचोटि घर गएर 2x मा लेक्चर हेर्नु है त। थोरै कन्सेप्ट हेभी छ, मैले यसमा धेरै टाइम दिन त अफकोर्स टाइम मिल्दैन, तर मैले कन्सेप्ट चाहिँ केही पनि छोडेको छैन। मानव ब्याङ्कले के अरे डिस्क्लोजर गर्न पर्ने कुनै काम कुरा डिस्क्लोज गरेको छैन रहेछ। Total risk weighted, credit risk, operation risk, market risk गरेर जति रिस्क वेटेड आहा त्यसमा 3%ले उसले बढाइदिन्छ पेनाल्टीको स्वरूप। राष्ट्र ब्याङ्क चाहिँ ब्याङ्कको रिस्क म्यानेजमेन्ट सिस्टमसँग सेटिस्फाई भएन भने एडिसनल 5% थपिदिन्छ, जति आयो त्यसको 5% बढाइदिन्छ। राष्ट्र ब्याङ्क चाहिँ अपरेसन रिस्क सिस्टमसँग सेटिस्फाई छैन भने 2% अफ ग्रस इन्कम चाहिँ अपरेसन रिस्कमा लगेर एड गरिदिन सक्छ। यदि कुनै ब्याङ्कले चाहिँ एसओएल भन्दा बढीमा लोन दिएको छ भने 30% अफ लोन चाहिँ डाइरेक्ट गएर क्रेडिट रिस्कमा गएर एड हुन्छ। त्यसरी नै यो सुपरभिजनरी रेस्पोन्स तिनवटा चारवटा लेखेको छु, यो पढ्नु होला। तपाईँहरूले आज गएर घर गएर कम्पलसरीली रिभिजन गर्नुपर्ने भने पेज नम्बर 7 देखि तलको सबै याद नै गर्नुपर्छ हो यो हो। यसमा चाहिँ तपाईँ यसो ख्याल गर्नुभयो भने लजिक र कन्सेप्ट हेभी भन्दा पनि तपाईँले याद गरेपछि चाहिँ मिल्ने कुराहरू चाहिँ धेरै छन् है। लजिक याद गर्नको लागि त्यो लजिक चाहिँ म बुझाइदिँदैछु, तर तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ धेरै नै छन्। ल अब तपाईँहरूले आज घर गएर योभन्दा तल सबै पढ्नुहुन्छ भन्ने आशा छ। योभन्दा तल सबै पढ्नुभयो भने आज हामीले एलएलपीको क्वेसन गरे जस्तै फर्स्ट हाफमा भोलि क्यापिटल एडिक्सीको क्वेसन गर्छौँ। त्यसपछि हामी सेकेन्ड हाफमा यहाँ इन्ट्रेस्ट सस्पेन्स भन्दै सोध्दै हुनुहुन्थ्यो, भोलि हामी पढ्नेवाला नै छौँ, त्यो कुराहरू पढ्छौँ। अनि बिल फर कलेक्सनहरूको बारेमा पढेर सकभग भोलि यो च्याप्टरलाई ऱ्यापअप गर्ने कोसिस गर्छौँ। लजिक बुझाइदिनु न त। अनेस्टली भन्दाखेरि यहाँ कति कुराको लजिक चाहिँ ब्याङ्किङमा काम गर्ने व्यक्तिलाई पनि थाहा नहुन सक्छ, रफ नलेज थाहा हुन्छ हामीलाई पनि। भनेको इक्जाम्पलको लागि यो रिस्क वेट क्यासमा जिरो किन भयो, रिस्क के अरे रिस्क हुँदैन भनेर, अथवा पब्लिक सेक्टरमा चाहिँ के अरे एनटिसी एनटिएनए पब्लिक कम्पनीहरूमा के अरे नेपाली सरकारको सरकारी कम्पनीहरूमा चाहिँ 20% राख्यो, तर किन भन्दाखेरि यसमा क्यासभन्दा त थोरै बढी रिस्क हुन्छ, तर अरूभन्दा चाहिँ कम रिस्क हुन्छ भनेर। तर एक्ज्याक्टली 20 कताबाट आयो, कुन हिसाब किताबले 20 आयो भन्दाखेरि एक्ज्याक्टली कुनै हिसाब किताबले म्याथमेटिकली 20 आएको होइन। यो generally discussion to and fro intellectual मान्छे इकोनोमिक्सहरू बिसेर डिसाइड गरेको नम्बर हो, एक्ज्याक्टली क्यालकुलेट गरेर फर्मुलाको थ्रु क्यालकुलेट गरेको कुरा नै होइन। त्यही भएर यो कसरी आयो भनेर भन्नै सकिँदैन। 20 किन आयो, 21 किन आएन, 20.5 किन आएन, 19 किन आएन, त्यो आर्गुमेन्ट गर्ने विषय नै होइन। ब्रोड कन्सेप्ट हो कि यो भने चाहिँ। इन्टरनेसनल मोनिटरी फन्ड हो आइएमएफ भने। आजको कन्सेप्ट हेभी लागिरहेको छ। आजको कन्सेप्ट हेभी लाग्नु एकदमै स्वाभाविक हो। घर गएर तपाईँहरूले यो लेक्चरलाई म ग्रुपमै हालिदिन्छु, रिपिटमा एकचोटि सुन्नुहोला।
अब म तपाईँहरूलाई प्र्याक्टिकल क्यापिटल एडुकेसी क्यालकुलेट गरेको देखाउँछु, तर त्यसको लागि चाहिँ म रेकर्डिङ चाहिँ अफ गर्छु, किन यो मैले सेयरिङ भयो भने फेरि मलाई थोरै समस्या हुनसक्छ, त्यही भएर तपाईँहरूलाई म सुरुमा चाहिँ रेकर्डिङ अफ गर्छु है त।